दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता डीबी सुनारसँग संवाद गर्छौँ। केही विषम परिस्थिति देशले यो समयमा ठुलो क्षति बेहोरेको छ। बाढी पहिरोबाट पनि धेरैको ज्यान गएको छ। त्यसैगरी जेनजी आन्दोलनमा चाहिँ धेरै युवाहरूले ज्यान गुमाएका छन्। उहाँहरू सबैप्रति हाम्रो चाहिँ श्रद्धाञ्जली छ, पीडित परिवारप्रति समवेदना प्रकट छ। र यो विशेष समय पनि हो, नेपालीहरूको ठुला पर्वहरूको समय पनि हो। नेपाल सम्बत तिहार छठ पर्वको शुभकामना पनि छ। आजको संवादमा नेपाली कांग्रेस नेतालाई सोध्नेछौँ हामी, देशको यो वर्तमान अवस्थामा अब कांग्रेसको चाहिँ काम के हुनेछ, देशलाई निकास कसरी दिनेछ कांग्रेसको बहस संवादले, र कांग्रेस कता चाहिँ आफूलाई केन्द्रित बनाइरहेको छ त कांग्रेसले। अब कांग्रेसको संवाद जोड्ने भने, प्रश्न उठाउने भने कांग्रेसको विषयमा कांग्रेसलाई अहिले महाधिवेशनको चट्टारो लागेको छ। कांग्रेस सभापति अस्पतालमा हुनुहुन्छ, अझै स्वस्थ हुनु भएको छैन, तर कांग्रेसका नेताहरू चाहिँ नि महाधिवेशन मङ्सिरमा गर्ने भन्ने दौडिरहेका छन्। उहाँहरूलाई देशको खासै मतलब छैन। देशमा जुन परिस्थिति सृजित भएको छ, जसरी अहिले सबैले देशलाई निकास दिनको लागि संवाद बहस गर्नु पर्थ्यो, कांग्रेसमा यो खालको संवाद देखिँदैन। अब अर्को ठुलो पार्टीको कुरा गर्ने भने एमालेको निकै नै आक्रोशपूर्ण चाहिँ अभिव्यक्ति दिन थालेका छन् एमालेका नेताहरू। तत्कालीन प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, यो अन्तरिम सरकार असंवैधानिक छ, लोकतन्त्र पुनर्बहाली गर्नको लागि चाहिँ संविधान तह संसद पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ बोलिसक्नु भएको छ। त्यसैले अर्कै एमालेका नेताले चाहिँ नि कसैले केपी ओलीलाई छोयो मात्रै भने पनि देशभरि आगो लाग्छ। 23 र 24 गते भएको त्यत्रो घटना, विध्वंस, तोडफोड, यसको निकास कसरी दिने भन्ने पार्टमा चाहिँ किन नेताहरू चाहिँ सजग छैनन्? अझ बलिया पार्टीहरू, ठुला पार्टीहरू, देशका ठुला पार्टीहरू किन जिम्मेवार बन्न सकेन? भलै अन्तरिम सरकारले काम गरिरहेको छ, तर देशलाई सधैँ अस्थिर बनाइराख्ने, सधैँ व्यथितिको चाङभित्र चाहिँ देशलाई डुबाइराख्ने र यसको जिम्मेवारी बोध वहन नगर्ने नेपाली कांग्रेस भन्दा फरक नपर्ला। या हामीले प्रश्न मात्रै उठायौँ, उहाँहरू सचेत हुनुहुन्छ, यसमा प्रश्न उठाउनेछौँ कि अब संसद पुनर्बहालीको लागि कांग्रेस त्यसको पक्षमा उभिन्छ, सदन फेरि बिउतिन्छ? आज हामी यसमा प्रश्न उठाउनेछौँ। र कांग्रेस नेतामाथि लागेको आक्षेप र एमाले नेतामाथि लागेको आक्षेप, 23 गते भएको जघन्य घटना माथि नरसंहार गर्न चाहिँ एमाले र कांग्रेसले गरेको भनेर चाहिँ प्रश्न उठाइरहेका छन्। भन्नुको मतलब कांग्रेस एमालेको सरकार थियो, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ, उहाँहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर अहिले जेनजीहरूले चाहिँ उठाइरहेका छन् मुद्दा। यसलाई कांग्रेसले कसरी हेरिरहेको छ? यसको कटाक्ष एमाले गरेको छ, कांग्रेस के भन्छ त? अब देशको निकासको यी पाटोमा प्रश्न उठाउनेछौँ। त्यसगरी कांग्रेस एमालेका र माओवादीका कैयौँ नेताहरू चाहिँ निर्मल निवास पुगे भन्ने पनि संवाद चलिरहेको छ। यो के हो? आज हामी यसमा पनि केही प्रश्नहरू उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता डीबी सुनारलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब संवाद जोडौँ। कांग्रेस जसरी देशको पछिल्लो परिस्थितिलाई हेरेर चाहिँ नि संवाद बहस अगाडि बढाउनु पर्थ्यो, त्यो संवादभन्दा पनि आफ्नै आन्तरिक द्वन्द्व भनौँ, छलफलमा बहसमा चाहिँ केन्द्रित बढी भएको छ। तपाईँलाई यो विषय चासै नभएको हो कि ठ्याक्कै चाहिँ नि तपाईँहरूले चाहिँ यो देशको परिस्थितिलाई चाहिँ बुझेर अध्ययन गरेर चाहिँ देशलाई यसरी निकास दिन सकिन्छ भने वार्ताभन्दा पनि या तपाईँलाई देश नचाहिएको भनेर चाहिँ भनिदिनु भयो, तपाईँहरू आफ्नै आन्तरिक कलामा चाहिँ किन फसिराख्नु भएको छ?
धन्यवाद खगेनजी। अब यो खास गरिकन यो हामी यस्तो परिस्थितिमा उभिएका छौँ, अहिले सम्पूर्ण देश र देशवासीहरू यस्तो परिस्थितिमा छौँ। यो बेला हामीले पार्टीभन्दा माथि, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि, मुलुक यस्तो विध्वंस अवस्थाबाट एकदम जर्जर अवस्थामा अझै पनि छ, फ्रेजाइलमा छ, पूर्ण रूपमा स्टेट फेल्युरको स्टेटमा कसरी पुर्याउन सकिन्छ भनेर यो आन्दोलनले एउटा स्वरूप त्यतातर्फ पनि धकेलिएको छ। यस्तो परिस्थितिमा सबै पक्षलाई आग्रह म के गर्दछु भने जिम्मेवार बन्नुपर्छ, राज्य पक्ष, त्यसै गरी पार्टीहरू, राष्ट्रिय राजनीतिक दलहरू र तत्त निकायमा जसले चाहिँ राज्यको विभिन्न निकायमा काम गरिराख्नु भएको छ जिम्मेवार तहमा बसेर उहाँहरूले पनि जिम्मेवार बन्नुपर्ने अवस्था छ। यो बेला हामीले एकअर्कालाई दोषारोपण भन्दा पनि एकअर्काको बिचमा सद्भाव र सहकार्य कसरी निर्माण गर्न सकिन्छ र जर्जर भएको मुलुकलाई फेरि उठाउन कसरी सकिन्छ, विध्वंस भएको मुलुकलाई कसरी फेरि भरोसा दिलाउन सकिन्छ, आतङ्कित भएको जनताको मानसिकतालाई कसरी हामीले त्यसमा मलम लगाउन सकिन्छ, हैन। त्यत्रो चाहिँ विध्वंस भएको छ, त्यत्रो चाहिँ हताहत भएको छ, 80 जनाभन्दा बढी युवाहरू, विद्यार्थी बालबालिकाहरूदेखि लगेर युवाहरूले हताहत हुनु परेको छ, हैन। त्यत्रो चाहिँ बलिदानीपूर्ण त्यो आन्दोलनबाट बलिदान दिन परेको छ र उहाँहरूका प्रति पनि कसरी मलम लगाउन सकिन्छ यी यावत विषयहरूमा अहिले सम्पूर्ण रूपमा हाम्रो बहस केन्द्रित हुनुपर्छ र त्यही अनुरूपको एउटा धारणा बनाएर, कार्यक्रम बनाएर सरकार र सम्बद्ध पक्षहरू चाहिँ अगाडि बढ्नुपर्ने बेला हो।
तर तपाईँहरूको संवाद कहाँ छ भने महादेशमा केन्द्रित छ।
त्यसैले यो बेला अब एउटा यो मुलुकले बडो ठुलो दुर्घटना बेहोर्नु पर्यो जुन नबेहोर्नु पर्थ्यो, होइन। अब एउटा धक्का आइसकेपछि त्यसको रिपल इफेक्ट विभिन्न ढङ्गले नेपालको आन्तरिक राजनीतिमा मात्रै नभएर अन्तर्राष्ट्रिय राजनीतिमा पनि देखिएको छ। यो बेला हामीले बडो जिम्मेवारपूर्वक ढङ्गले एकताको सन्देश लगेर पार्टीलाई पनि फेरि उठाएर जीवन्त बनाएर पार्टी, त्यो जीवन्त पार्टीले, त्यो बलियो पार्टीले, त्यो बलियो नेतृत्वले अब कसरी यो मुलुकलाई अगाडि बढाउन सक्छ। मुलुकमा भएको यो जति पनि अहिले चाहिँ यो फ्रेजिलिटीको अवस्था छ, यो फ्रेजिलिटीको अवस्थाबाट माथि उठेर एउटा चाहिँ तपाईँको रिडन्डेन्ट नेपाल कसरी बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित हुन आवश्यक छ। त्यसका लागि नेपाली कङ्ग्रेसले आन्तरिक पार्टीको जीवनलाई पहिला एउटा नयाँ नेतृत्व कसरी स्थापित गर्न सकिन्छ र नयाँ घर, बलियो घर कसरी निर्माण गर्न सकिन्छ र त्यसकै जगमा टेकेर मुलुकलाई कसरी हिजोको दिनमा अप्ठ्यारो काल परिस्थितिमा हामीले हेऱ्यौँ। यद्यपि अहिलेको जेनेरेसन, अहिले जसरी यो नवपिँढी भनेर हामीले अहिले व्याख्या गर्ने गरेको छौँ, जेन जेड, जेनजी, यो जेनेरेसनलाई हिजो नेपाली कङ्ग्रेसले हिजोको कालखण्डमा के परिवर्तन गर्यो, के राजनीतिक ट्रान्सफर्मेसन गर्यो भन्ने विषयमा केही चाख छैन। हिजोको नेकपा एमाले कसरी यो विभिन्न आन्दोलनहरूमा सहभागी भयो र मुलुकको परिवर्तनका लागि कहाँ कहाँ योगदान पुर्यायो, माओवादीले 10 वर्ष जनयुद्ध लगायतका विभिन्न जति पनि मुद्दाहरू छन्, जति पनि विषयहरूमा संलग्न भएर नेपालमा केही नयाँ कुराहरूको प्र्याक्टिस गर्छौँ, नयाँ कुरा बनाउँछौँ भन्दै गर्दा ती विषयहरूमा अहिलेको जेनेरेसनलाई केही पनि चासोको विषय छैन। चासोको विषय यति मात्रै छ, हाम्रो जेनेरेसनले यो कुराहरू देख्न पाउनुपर्छ। अर्थात् नेपाल जुन अवस्थाबाट हिजो गुज्रिरहेको थियो त्योभन्दा फरक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने लगायतका मुद्दाहरू त्यसभित्र केन्द्रित रहेर अगाडि बढ्ने सन्दर्भमा त्यो कुरामा अबका राजनीतिक दलहरूले खास गरिकन यो यस्तो विध्वंस भइरहेको अवस्था, फ्रेजल भइरहेको अवस्थाबाट, यस्तो तरल भइरहेको अवस्थाबाट राजनीतिक दलहरूले आफूलाई कसरी पुनर्जीवित बनाएर राज्यलाई पुनर्जीवन कसरी निर्माण गर्न सकिन्छ, दिन सकिन्छ भन्ने विषयमा नै केन्द्रित हुन आवश्यक छ। त्यसका लागि नेपाली कङ्ग्रेसभित्र पनि एउटा खालको जबरजस्त ढङ्गले अहिले चाहिँ यो बहस केन्द्रित भएको छ। बहस केन्द्रित मात्रै नभएर यसमा चाहिँ विभिन्न नेतृत्व तहमा रहेका नेताहरू पनि कहाँ केन्द्रित हुनुभएको छ भने यो अहिलेको वर्तमान परिस्थितिले यो समयले फरक फ्लेभर मागेको छ, फरक स्वाद मागेको छ। त्यो स्वाद निर्माण गरौँ जसका कारणले गर्दाखेरि नयाँ ढङ्गबाट त्यो खालको बल र सृजना पैदा होस् भन्नका लागि अहिले एउटा खालको गृह कार्य पार्टीको आन्तरिक जीवनमा घनीभूत ढङ्गको छलफल चलिरहेको छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको अहिले संवाद केही दिन अगाडि गएको चाहिँ नि बाढी पहिरोमा चाहिँ नि धेरै नेपालीले ज्यान गुमाएका छन्। जेनजी आन्दोलनमा चाहिँ नि 74-75 जनाले चाहिँ युवाहरू ज्यान गुमाएका छन्। त्यो सामान्य क्षति होइन, देशले ठुलो क्षति गरेको छ। यसमा तपाईँको विभिन्न चरणमा चाहिँ बहस छलफल हुनुपर्थ्यो। तपाईँहरूकोसँग पनि विद्यार्थी सङ्गठन छ, त्यो सङ्गठन कहाँ छ अत्तोपत्तो छैन। त्यो सङ्गठनको काम भनेको कलेज कसरी चाहिँ नि कब्जा गर्ने, युनिभर्सिटी कसरी कब्जा गर्ने, कसरी प्राध्यापकहरूलाई कुट्ने बाहेक त्यो बौद्धिक वर्ग तपाईँले चाहिँ निर्माण गर्नु सक्नु भएको छैन। अर्को तर्फ हेर्ने हो भने, माथिल्लो तहमा हेर्ने हो भने कसरी चाहिँ आफू चाहिँ महादेशमा चाहिँ उत्रिने, म बन्ने, देश राष्ट्र पहिलो हुनुपर्थ्यो, ताकि को तपाईँहरू चाहिँ पदमा पुग्ने को नपुग्ने त्यो अर्को पाटो तपाईँहरूको पाटो होला, तपाईँहरूको चाहिँ एजेन्डा यी बन्नु पर्थ्यो। अघि तपाईँले अर्को एउटा सन्दर्भ जोड्नु भएको छ, यसको पनि जोडिहाल्छु, त्यसको जवाब दिनु होला। अहिलेका जेनजी भन्ने चाहिँ युवाहरूलाई चाहिँ इतिहास पढ्ने फुर्सद छैन। नेपाली काङ्ग्रेसभित्रका भएका पुराना नेताहरूले चाहिँ कसरी काम गरेका थिए, कसरी सङ्घर्ष गरेका थिए। तपाईँले सङ्घर्षै गर्नुभयो होला, जीवनभरि नै सङ्घर्ष गर्नुभयो होला, तर त्यसको नतिजा राष्ट्र देशले पाउनुपर्छ, तब मात्र त्यसले त्यो अर्थपूर्ण हुन्छ। तपाईँले के के गर्नु त्यो चासोको विषय होइन, मात्रै नेताहरूको घर बन्नको लागि त्यो योगदान भएका थिए भने त्यो जति खराब, त्यो जति अराजकता केही पनि हुन सक्दैन। यदि तपाईँले राम्रो गरेकै थिए भने पटक पटक त कैयौँ नेपाली ज्यान गुमाएका थिए, फेरि पनि 75 जना ज्यान गुमाउनु पर्ने अवस्था आउँथ्यो। कोही रहरले सडकमा गएर आफ्नो ज्यान आहुतिमा त दिएका हुनसक्छ नि त। तपाईँले भन्दै गर्दाखेरि, व्याख्या गर्दै गर्दाखेरि कसरी तपाईँहरूको इतिहास पढ्ने, कसरी तपाईँको इतिहासको प्रशंसा गर्ने त भन्नु त ल।
अब यस्तो हो खगेन्द्रजी, यसलाई हामीले चाहिँ खालि एउटै विषयमा केन्द्रित रहेर यो बहसलाई हामीले केन्द्रित गर्न थाल्यौँ भने अथवा यो बजारमा अहिले वर्तमान अवस्थामा बजारमा जस्तो खालको राजनीतिक न्यारेटिभ बनिरहेको छ नि, पोलिटिकल न्यारेसन जसरी निर्माण गर्न खोजिएको छ, त्यसरी मात्रै केन्द्रित भएर हामीले बहसलाई केन्द्रित गऱ्यौँ भने आफू पनि त्यतातर्फ मात्रै हामी केन्द्रित भएर बहसलाई अगाडि बढाउन थाल्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। यति बेला मैले अघि नै भने तपाईँ हाम्रो संवाद हुने प्रारम्भिक चरणबाट भन्दैछु मैले, अहिले यो बेला हामी सबैको सामूहिक एकता र सद्भावको आवश्यकता छ, सहकार्यको आवश्यकता छ, सहकार्यको आवश्यकता छ।
यही त सोध्दैछु तपाईँलाई म, काङ्ग्रेसमा खै त यो संवाद कहाँनिर संवाद चलिरहेको छ?
अहिले खालि के भइरहेको छ भने तपाईँले यो आन्दोलन आन्दोलनको विषयमा एकदम घनीभूत ढङ्गले निष्पक्ष रूपमा छानबिन हुन जरुरी छ। सबभन्दा पहिला यसको उठान कसरी भयो, यसमा को को संलग्न भए, यसमा चाहिँ कसरी इन्फिल्ट्रेसन भयो, कसरी पेनेट्रेसन भयो यो आन्दोलनमा। राज्यको प्रपर्टी जलाउने भनेको ल व्यक्तिगत नेताको घर जलाए त्यसको विषयमा कसैको संवेदनालाई होला, कसैको सहानुभूति होला, कसैले त्यो कुनै पनि त्यो आत्मग्लानी नै छैन होइन। तर राज्यको प्रपर्टी भनेको त तपाईँ हाम्रो कर, ती जेनजी आन्दोलनमा सहभागी भएका कर अथवा त्यसलाई भड्काउन लागि उद्धत गर्न लागि तिनीहरूको पनि, उनीहरूले पनि त कर तिरेर बनाएको त्यो राज्यको सम्पत्ति हो नि त। राज्यको सम्पत्तिमाथि आक्रमण गर्ने त त्यो देशद्रोही हो नि त। अहिले युनिल्याटरली कुनै एउटै विषयमा हामीले चाहिँ बहस गर्ने बेला होइन, सबै पक्षलाई हामीले चाहिँ एकदम निष्पक्ष ढङ्गबाट हामीले हेर्नुपर्ने बेला हो। त्यसैले आन्दोलनलाई एउटा सिर्फ एउटै लेन्सबाट हामीले हेर्न थाल्यौँ भने सरासर गलत हुन्छ, हाम्रो बुझाइ गलत हुन्छ, हाम्रो परिभाषा गलत हुन्छ।
थोरै प्रश्न पार्नु त्यसो भए।
एकछिन कृपया, हाम्रो परिभाषा गलत हुन्छ। अनि जसरी राज्यको विभिन्न अङ्गहरू, अझ मिडियाकै कुरा गरौँ, मिडियाको रोल के हो? मिडियाले चाहिँ एउटा पानी सर्भ गर्न गएको एउटा व्यक्तिलाई त्यो आन्दोलनबाट उठाएर जेनजीको नेता बनाइदिने, के यही हो मिडियाको रोल? के मिडियाको रोल यही हो कि ताकि यो आन्दोलनलाई उद्धत गराउनलाई हिल्टनमा कसैको लगानी छ भनेर चाहिँ अफवाह फैलाएर प्रमाणित बिना तथ्यहीन ढङ्गले हिल्टन होटल त्यत्रो अरबौँ लगानी भएको होटललाई जलाउनु पर्ने, बाध्यात्मक परिस्थिति निर्माण गर्नुपर्ने, के मिडियाको रोल यस्तै हुन्छ? मिडियाको रोल खालि नेताले आफ्नो घर बनायो अथवा के अरे तपाईँको आफ्नो चाहिँ परिवारलाई मात्र समृद्ध बनायो भन्ने कुरालाई मात्र केन्द्रित गर्ने। यत्रो लामो समयदेखि काम गरेका यत्र हामीले 2048 सालको एउटा कालखण्ड एउटा बेन्चमार्क हेरौँ। 2048 सालमा नेपालको इकोनोमी के थियो, 2048 सालमा नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अवस्था के थियो, इन्फर्मेसन एन्ड टेक्नोलोजीको अवस्था के थियो, मिडियाको अवस्था के थियो, ब्याङ्किङ सेक्टरको अवस्था के थियो, आज कहाँ पुगेको छ? यसमा के कसैको योगदान छैन र? जनताहरूको योगदान छैन, नेताहरूको योगदान छैन, सरकारमा रहेका तत्कालीन पार्टीका नेताहरूको हो। एउटा कुरा हामी चाहिँ स्वीकार्छौँ, स्वीकार्नुपर्छ, नेताहरूले पनि स्वीकार्नुपर्छ, कमी कमजोरी सबैबाट भएका छन्। राजनीतिक दलका नेताहरू पनि सरकारमा रहँदै गर्दा जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने विषयबाट च्युत भएकै हुन्, त्यसलाई स्वीकार्नुपर्छ। बारम्बार हामीले पनि आग्रह गरिरहेको हाम्रो नेताहरूलाई, तपाईँहरू पनि सच्चिनुहोस्, तपाईँहरूको कारणले पार्टी मात्र होइन देश भड्खालोमा जान सक्छ भन्ने सन्दर्भमा सुसूचित गराउने सवालमा तपाईँ हामी संवाद गरिरहँदा पनि हामीले धेरै पटक ती एजेन्डाहरू उठान गरेका छौँ। कतिपय सन्दर्भमा उहाँहरूले यी विषयहरूलाई गम्भीरतापूर्वक नलिँदै गर्दा धेरै दुर्घटनाहरू विगतमा पनि भएका छन्, आज पनि भएका छन्, भोलि पनि हुनेछ। यदि गम्भीरतापूर्वक ढङ्गले यी सबै विषयहरूलाई हामीले केलाउन च्युत भयौँ भने, छुट्यौँ भने निश्चय पनि राज्यले आफ्नो गति छुटाउनेछ, राज्यले आफ्नो विकासको गति छुट्नेछ। यस्तै खालका यो विध्वंसकारी तत्त्वहरू जन्मिनेछन्, निर्माण भइरहनेछन् बारम्बार, र नयाँ आफ्नो स्वार्थ पूर्ति गर्नका लागि कसैबाट परिचालित पनि होला र भइरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यसकारण यी यावत विषयहरूबाट हामीले यसलाई हेर्नुपर्छ र बुझ्नुपर्छ।
अब यहीँ जोडौँ म,
खालि एउटै कुराबाट म फेरि भन्छु, जेनजी ठिक हो, जेनजीको त्यत्रो हामी एकछिन एकछिन जेनजी ठिक हो त, जेनजीको त्यत्रो चेतना हो त, यो आन्दोलन गर्ने यहाँसम्म आन्दोलन गर्यो ठिक छ, आन्दोलनको पनि एउटा स्वरूप हुन्छ नि, एउटा मापदण्ड हुन्छ।
यहाँ जोडौँ म त्यसो
कसैको घर जलाउने, खगेन्द्रजीले कति दुःख मेहनत पसिना गरेर घर बनाएको होला नि, अनि त्यहाँ गएर जलाइदिने, राज्यको सम्पत्तिमाथि आक्रमण गर्ने। आज हेर्नुहोस् त स्ट्रेसलेसको अवस्थामा पुर्याएको छ। राज्यका प्राइमेरी तीनवटा अङ्गहरू, प्रमुख तीनवटा अङ्गहरू जो चाहिँ राज्य भनेर चिनिन्छ, देश भनेर चिनिन्छ, तिनटै अङ्ग ध्वस्त बनाउने। अनि अहिले चाहिँ म जेनजीको यो, म जेनजीको, what the hell, के भइरहेछ यस्तो? यही हो हाम्रो चाहिँ राजनीतिक संस्कार, यही हो हाम्रो चाहिँ बहस हुनुपर्ने केन्द्रित। त्यस कारणले गर्दा धेरै कुराहरू सच्याउन जरुरी छ, धेरै कुराहरूबाट सबै पक्ष जिम्मेवार बन्न जरुरी छ।
थोरै प्रश्न पारौँ, फेरि सोधेँ भने
अहिलेको गभर्मेन्ट पनि जसरी निर्माण भएको छ, जुन जगमा निर्माण भएको छ, निश्चय पनि चुनौतीहरू छन् सबै पक्षहरूलाई।
अब प्रश्न पार्छु। तपाईँले हामीलाई आरोप लाउनुभयो, म थोरै यसमा चाहिँ अब तपाईँको जवाब खोज्छु। पत्रकारले पनि केही अफवाह फैलाउँदाखेरि यो घटना भएको भन्ने तपाईँको चाहिँ बहस हुँदै गर्दाखेरि यही संवादमा पटक पटक तपाईँलाई पनि प्रश्न उठाएका छौँ हामीले। तत्कालीन मन्त्रीमण्डललाई पटक पटक प्रत्येक प्रोग्राममा माउन्टेन संवादमा मैले उठाइरहेँ, तपाईँहरूको दायित्व भनेको मन्त्रीमण्डलमा गइसकेपछि 3 महिनाभित्रै चाहिँ आफ्नो सम्पत्ति कति छ सार्वजनिक गर्नुपर्छ। तर त्यो एक वर्षमा कहिले पनि सार्वजनिक भएन। हो, यो संवाद मैले उठाएकै तपाईँलाई म प्रश्न पार्दैछु, तब जवाब दिनु होला। त्यसपछि तपाईँले हिल्टन होटलको कुरा राख्नुभयो, प्रश्न गर्न पाउँछ गणतन्त्र लोकतन्त्रमा, ताकि प्रश्न गर्ने र कलम चलाउने माथि लगेर चाहिँ अनुसन्धान गरिन्छ यो देशमा भने त्यो देशमा गणतन्त्र लोकतन्त्र छैन भने हामीले प्रश्न हुनुपर्छ। ल ठिक छ, कसैले गल्ती गरेको छ, गल्ती लेखेको छ, त्यसपछि कारवाही हुनुपर्छ। तर पहिलो दायित्व भने अनुसन्धान, शक्तिमा भएको व्यक्तिलाई पहिलो अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, बरु चाहिँ नि केही दिन पत्रकार चाहिँ नि डरेर बस्नु पर्यो, थर्किएर बस्नु पर्यो।
होइन,
त्यो बस थोरै मलाई प्रश्न अझै प्रश्न पार्नु दिनु। कैयौँपल्ट हामीले गिरिबन्धु टी स्टेटमा प्रश्न उठाएका छौँ, यही संवादमा सिंहदरबारमा प्रश्न उठाएका छौँ। तपाईँको गृहमन्त्रीले भन्नुभएको 3 महिनाभित्रै म चाहिँ त्यसलाई निकास दिन्छु, पृथ्वीनारायण शाहको चाहिँ त्यसमा चाहिँ हामी फिर्ता गर्छौँ, त्यसलाई राज्यकरण गर्छौँ भने तपाईँको तत्कालीन गृहमन्त्रीले भन्नुभयो। लगायत भुटानी प्रकरण कैयौँ प्रकरण प्रश्न उठाइरह्यौँ हामीले, यसलाई जनताले सुनिरहे, तर तपाईँहरूले त्यसमा कहिले काम गर्नु भएन। कसरी आफ्नो अख्तियारमा आफ्ना मान्छे पठाउने, कसरी प्रहरीमा आफ्ना मान्छेलाई माथि पुर्याउने हुँदाखेरि यो घटना भएको होइन। हो, हाम्रो दायित्व छ, त्यसमा नभएको होइन, त्यसमा मलजल भएको होला, तर यो काम तपाईँहरूले गरिदिएको भए यो घटना हुँदैन थियो, यो त सत्य हो नि।
होइन, तपाईँसँग एउटा कुरा मैले यो संवाद गरिरहँदा मैले प्रष्ट रूपमा भनेको छु, कमी कमजोरीहरू सबै पक्षबाट भएका छन्। यसको अर्थ, यसको सुन न, यसको अर्थ मैले नेताहरू सबै ठिक हुन्, यिनी यहाँहरू नेताहरू जो सरकारमा जाँदै गर्दा सबै राजनीतिक दलका कुनै यो वा त्यो दल नभनौँ, अहिले दलको नेतृत्व गरेर सरकारमा जाँदै गर्दा मैले जनअपेक्षा अनुसार काम गर्न नसकेको हुनाले धेरै ठाउँबाट दुर्घटना बेहोर्नु परेको छ भनेर बारम्बार मैले रिपिट गरिरहेको छु, होइन, बारम्बार रिपिट गरिरहेको छु।
एउटा गल्ती होइन, दुईवटा गल्ती होइन, पटक पटक तपाईँहरूले दोहोऱ्याउनु भएको छ।
अझ मैले यति मात्रै होइन, मेरा पछाडिका विभिन्न टेलिभिजनहरूसँग संवाद गरिरहेका विषयमा पनि मैले उल्लेख गर्ने विषय के हो भने अफगानिस्तानको एकजना राष्ट्रपति अशरफ घानीले एउटा किताब लेख्नु भएको छ, फिक्सिङ अ फेल स्टेट भन्ने किताब लेख्नु भएको छ। त्यसमा भन्नुभएको छ, विभिन्न देशको उदाहरण दिनुभएको छ किन नेसन फेल भइरहेको छ भन्दाखेरि नेपालको प्रसङ्ग पनि उहाँले जोड्नु भएको छ। 2046 साल पछाडि यताको कालखण्ड हेर्नुहुन्छ भने repetition of the same people with the same policies भन्नुभएको छ। Repetition of the same people, एउटै व्यक्ति अथवा एक दुईवटा व्यक्ति जो हामीले म्युजिकल चेयर भनेर पछिल्लो राम्रो टर्मिनोलोजी अहिले नेपालको राजनीतिक परिवेशमा हामीले चाहिँ प्रयोगमा पनि ल्यायौँ। हरेक राजनीतिक दलका शीर्षस्थ नेताहरू घुमिरहेका छन्, प्रधानमन्त्री बनिरहेका छन् विथ the same policies, नयाँ कुरा केही पनि छैन, सेम पोलिसिस। त्यसले गर्दाखेरि नेपाल फेल भइरहेको छ, नेपालको विकास फेल भइरहेको छ, नेपालले जुन गति अपेक्षा गरिरहेको थियो विकासको, त्यो अपेक्षा मिट गर्न सकिरहेको छैन। सुशासनको, गुड गभर्नेन्सको कुरा होस्, भ्रष्टाचारको कुरा होस् र कुनै पनि निकायमा जुन खालको सुशासनको अनुभूति जनताले गर्न पाउनुपर्छ त्यो कुराहरूबाट च्युत भएको छ भनेर हामीले बारम्बार भनिरहेकै हौँ। नेताहरूले सब ठिकठाक गरिरहेका छन्, सब बनाएको भन्ने विषय होइन, गल्ती गरेकै छन्। त्यो गल्ती गरेको हुनाले धेरै कुराहरू हामीले दुर्घटना बेहोर्नु परेको छ। त्यो नेताहरूलाई मात्रै दोष दिएर भयो, फेरि अरू सबै कुरा पानीमा एकछिन अरू सबै सुन्नुहोस् न, म के भन्दैछु, जेनजीको विषय त यस्तो छ हेर्नु, जेनजी त यिनीहरू के हो भने अहिले पछिल्लो क्रममा तपाईँले धेरै कुराहरू उजागर हुँदैछ नि, कसले यसलाई इन्स्टिगेट गरिरहेको छ, कसले यहाँ इन्फिल्ट्रेट गरिरहेको छ, को चाहिँ यहाँ पेनेट्रेट भइरहेको छ, वास्तविक जेनजी को हो, जेनजीको नाममा कतिवटा समूहहरू छन्।
अनि दोष कसलाई दिने? त्यसो परामर्श पार्नु दोष कसलाई दिने? अब जेनजीलाई दोष दिने त अब
एउटा पानी बेच्न, पानी त्यो आन्दोलनमा पानी बेच्न गएको मान्छेलाई एकाएक रातारात एउटा चाहिँ हिरो बनाइन्छ होइन, अनि को थाहा छैन कहाँबाट प्रकट भएर चाहिँ एकजना महिला जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको प्रति सम्मान छ होइन, उहाँलाई चाहिँ त्यो आन्दोलनमा बिचमा कहाँबाट टुप्लुक्क ल्याइन्छ र फेरि त्यो आन्दोलनको पक्षमा उहाँलाई चाहिँ बोल्न लगाइन्छ
यो त नागरिक सरकार, तपाईँले चाहिँ उहाँलाई चाहिँ साथ दिनुपर्छ, तपाईँले सहयोग गर्नुपर्छ।
होइन। त्यही भएर होइन, सरकारलाई साथ नदिएको भए नेपाली कङ्ग्रेसले अहिले आन्दोलन अन्य कुराहरूबाट जान सक्थ्यो होला। हामीले त प्रष्ट भनेका छौँ, नेपाली कङ्ग्रेसले विधिको शासनलाई मान्य भएको हुनाले लोकतन्त्रको हरेक मूल्य र मान्यता कहीँ पनि खरोच आउँछ भने त्यो कुरालाई खबरदारी गर्ने कुरामा त्यति मात्रै नभएर सुशासनको सन्दर्भमा अहिलेको सरकारले यदि सही कदम चाल्छ भने त्यसमा चाहिँ हामी सहयोग पुर्याउन तयार छौँ। सरकारले तोकेको जुन फागुन 21 गतेको निर्वाचन छ त्यो निर्वाचन समयमा हुनुपर्छ र भयरहित वातावरणमा निर्माण हुनुपर्छ, निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेसले आफ्नो वक्तव्य नै जारी गरेको छ र बैठकबाट एउटा प्रतिबद्धता पनि जाहेर गरेको छ। भनेपछि यदि नेपाली कङ्ग्रेस जिम्मेवार हुन्थेन भने नेपाली कङ्ग्रेसले आफ्नो प्रस्तुतिलाई अहिले संयमतापूर्वक सभापति त्यत्रो चाहिँ दुर्घटनामा पर्नुभएको छ, जेनजीको नाममा को कोले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ के अरे व्यक्तिगत तपाईँको रिसिपी साध्यो अथवा के गर्यो भन्ने विषय अहिले यसलाई पर राखौँ, तर हाम्रो पार्टी सभापति अहिले चाहिँ निर्घात कुटपिट भएर त्यस्तो अप्ठ्यारो परिस्थितिमा हुँदै गर्दा पनि तर जिम्मेवारीपूर्ण ढङ्गले राजनीतिक दलका हिसाबले नेपाली कङ्ग्रेससँग अरू कुनै अन्य राजनीतिक दलहरूले कसरी प्रस्तुत हुन्छन् भन्ने विषय होइन। हाम्रो जिम्मेवारी के हो राज्यका प्रति, देशका प्रति के हो भन्ने विषयमा नै केन्द्रित भएर हामी प्रस्तुत भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो बेला डिरेल हुने गरी, यो इन्भाइरोमेन्टलाई नै एकदमै चाहिँ तपाईँको पोल्युटेड हुने गरी अहिलेको निर्माण भएको जुन यो निर्माण हुन खोजिरहेको व्यवस्था, निर्माण हुन खोजिरहेको जुन हाम्रो यो प्रसङ्ग छ, यो छ अवस्था छ, यो अवस्थालाई हामीले सबैले आफ्नो ठाउँबाट कसरी सरल बनाउने, यस्तो प्रतिकूल अवस्थाबाट कसरी हामीले चाहिँ सरल अवस्थामा पुर्याउने भन्ने विषयमा नै सबै जिम्मेवार बन्नुपर्छ।
अब यो जति संवाद तपाईँलाई मैले जोडेँ नि, यो संवादको पाटो मैले तपाईँलाई जेनजीसँग जो जोडेर चाहिँ यो प्रश्न किन उठाएँ भने तपाईँहरूले सहयोग गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ जोड्दै गर्दाखेरि जेनजीले उठाएको माग के हो भने त्यसो भए तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री चाहिँ ज्याजती गरे, उहाँलाई तत्काल पक्राउ गरेर चाहिँ नेपालभरि अनुसन्धान गर्नुपर्छ भन्ने सन्दर्भलाई त्यसो तपाईँहरूले समर्थ गरेर स्वीकार्नुहुन्छ सहज रूपमा यो कुरा?
होइन, हामीले फेरि पनि भन्नुपर्छ, विधिको शासन नै मान्ने हो। विधिको शासनमा कसैले उल्लङ्घन गर्छ भने त्यो सबै कारबाहीको दायरामा आउनुपर्छ।
रमेश लेखकलाई पक्राउ गर्दा तपाईँलाई कुनै आपत्ति हुँदैन त्यसो भए?
एकछिन कृपया कृपया मेरो कुरा सुन्नु न। मैले चाहिँ तपाईँको प्रश्नलाई न्यायपूर्ण जवाब दिनुपर्छ। मैले अहिले चाहिँ भावना आवेगात्मक रूपमा जेनजीहरूका भाइ बहिनीहरूले जसरी आवेगात्मक रूपमा आफूले प्रस्तुत गरिरहेका छन् त्यो त्यसरी मैले प्रस्तुत हुन्न, मैले जिम्मेवार भएर नै कुरा गर्नुपर्छ। रुल अफ लले डिफाइन गरेको कुरालाई हामीले अस्वीकार गर्न थाल्यौँ भने जनताको अहिले जुन खालको आक्रोश राजनीतिक दलका प्रति, नेताहरूका प्रति, राज्यका प्रति, होइन व्यवस्थाका प्रति जसरी सृजना भइरहेको छ, फेरि पनि त्यो कुरालाई मलजल हुने र त्यसलाई नै फेरि बढावा दिने भन्दा अरू केही पनि हुँदैन। त्यसैले यो बेला बडो जिम्मेवारपूर्वक ढङ्गले नेपाली कङ्ग्रेसले भनेको छ, यो आन्दोलनमा अथवा यो परिस्थिति निर्माण गर्नमा राज्यको विध्वंस गर्ने अवस्थामा र यो खालको प्रतिकूल अवस्थामा, ग्रुसम अवस्थामा पुर्याउनलाई जो जो यसमा चाहिँ संलग्न भएको पाइन्छ, छानबिन समितिले निष्पक्ष ढङ्गले छानबिन गर्दै गर्दा जो जो यसमा भेटिन्छन् त्यो कुरालाई सहर्ष स्वीकार्दै कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेसले स्पष्ट एउटा कुरा म जोडिहालेँ,
म यति मात्रै सोध्दैछु, 23 गते जुन घटना घट्यो त्यसपछि भएका घटनामा अर्को संवाद होला, अर्को प्रश्न होला, त्यसपछि चाहिँ तपाईँले यहाँ विध्वंसमा चाहिँ भएका जोडेका मान्छेहरूलाई चाहिँ अनुसन्धान गर्नुपर्छ, त्यो अर्को पाटोमा।
सबै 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 यसलाई चाहिँ
तर यो घटना कसरी चाहिँ नि अराजक बन्नु पुग्यो, सेन्टिमेन्ट कसरी बोट्ने भन्दाखेरि त खास 23 गते जुन खालको चाहिँ घटना भयो, पोसामा गएका विद्यार्थीमा जब गोली बर्सात भएपछि तपाईँको मनमा पनि त्यही सिर्जना भयो, ममा पनि के सिर्जना भयो भने राज्यले यसरी दमन गर्नु थिएन भने त समयमा सिर्जना भयो नि त।
सुन्नु न, त्यो कदापि थिएन, त्यो कदापि थिएन।
अब प्रश्न पार्नु दिनुहोस् है, तपाईँले पनि स्वीकारिसक्नु भएको छ घटना गलत भएको छ, त्यसको जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी लिनुपर्ने त या त प्रधानमन्त्रीले हो या त गृहमन्त्रीले हो, यो त सत्य हो नि। नेपाल प्रहरीलाई चाहिँ के अधिकार दिएको छ भने कसैमाथि आशंका भयो, प्रश्न उठ्यो भने नेपाल प्रहरीले कसैलाई पनि सोध्नु पर्दैन, पक्रिन सक्छ नि, त्यो संविधानले अधिकार दिएको छ नि। अनि तपाईँले यति घुमाउनु पर्ने, यति चाहिँ नि यसले कुरालाई चाहिँ मोड्नुपर्ने आवश्यकता के? तपाईँको चाहिँ नि संवाद प्रश्नमा भन्दाखेरि रमेश लेखकलाई चाहिँ नि पक्राउ गर्दाखेरि तपाईँलाई आपत्ति हुन्छ कि हुँदैन?
यसै सुन्नु न,
यति मात्र प्रश्न पार्नु नि त भाइ।
तपाईँलाई मैले होइन, मैले चाहिँ यसलाई पक्रिने, यसलाई उसलाई पक्रिने भन्ने ठाउँमा म अहिले चाहिँ मेरो चाहिँ आफ्नो नानी सुन्नु न, म आइहालेँ, कृपया कृपया म आइहालेँ।
तपाईँलाई पक्रिनुपर्छ भने होइन, नेपाल प्रहरी यदि चाहिँ पक्रिन खोज्यो भने तपाईँहरूको आपत्ति रहँदैन नि भन्नु खोजे।
नेपाली कङ्ग्रेसले फेरि पनि म तपाईँलाई जानकारी गराउँ, दर्शकवृन्दहरूले पनि यो कुरामा सुसूचित हुन पाउन् कि नेपाली कङ्ग्रेसले प्रष्ट भनेको छ, हामीले विश्वास कसलाई गर्ने? राज्यलाई। हामीले विश्वास अहिले यो अवस्थामा मात्रै होइन, कुनै पनि अवस्थामा हामीले चाहिँ राज्यलाई, सरकारलाई विश्वास गर्ने। सरकारले एउटा आयोग गठन गरेको छ, गौरीबहादुर कार्की पूर्व चाहिँ तपाईँको विशेष अदालतको अध्यक्ष, उहाँको चाहिँ अध्यक्षतामा अहिले चाहिँ एउटा आयोग गठन गरिएको छ। त्यो आयोग निष्पक्ष छानबिन आयोगले चाहिँ निष्पक्ष ढङ्गले कसैका प्रति आग्रह पूर्वाग्रह नराखेर यसमा चाहिँ छानबिन गरोस्। यसमा रमेश लेखक परे पनि कारबाहीमा ल्याउनु पर्यो, केपी ओली परे पनि ल्याउनु पर्यो, म डिबी सुनार पनि यसमा पऱ्यो भने मलाई पनि ल्याउनु पर्यो।
गौरीबहादुर कार्कीले प्रश्नमा बोलिसक्नु भएको छ, यो संवादमा कहाँ आउनु पर्दैन, नेपाल प्रहरी चाहियो भने काम गर्न सक्छ।
त्यो उहाँको पन्छिने काम हो, सिधा सरासर पन्छिने काम हो। यो बेला विषम परिस्थिति। सुन्नुहोस्, म एउटा कुरा भनिहाल्छु, सुन्नु न,
रक्तपात भएको छ नि, बानेश्वरको चोकमा रक्तपात भयो नि यो संसद अगाडि,
सुन्नु न मेरो कुरा। त्यो त सबै छर्लङ्गै छ त, यसमा चाहिँ धेरै बहस, यसमा धेरै बहस गरिरहनु आवश्यक छैन।
यसमा के प्रश्न उठ्नु त? अब
रक्तपात सुन्नु न भने रक्तपात कसले गर्यो भन्ने कुराको आइडेन्टिफाई नै भइराखेको छैन नि त।
ल्याएर चाहिँ अनुसन्धान गर्नुपर्छ नि राज्यले त।
अहिले त सबै धारणाहरू फरक फरक आइराखेको छन् नि त। आन्दोलनकारीलाई पनि त्यो तपाईँको चाहिँ त्यो निषेधित क्षेत्र तोड्नु भनेको थियो त आन्दोलनकारीलाई, नतोडेको भए त उनीहरू गोली चलाउँथेनन् होला नि त। सरी टु से होइन, पिपललाई sorry to say, I'm extremely sorry to say, गोली चलाउनु आफैमा दुर्भाग्यपूर्ण कुरो हो। कसैले मार्नु भनेको असाध्यै त्यो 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 एकदम बियोन्ड the imagination, त्यो गर्नै हुन्न। तर यो बेला मैले भन्न खोजेँ, माने यहाँ सुन्नु न, हामीले सुन्नु त्यो त्यो
तपाईँहरूको आन्दोलन हामीले हेरेको छैन, यो देशमा तपाईँहरूको आन्दोलन हेरेको छैन। तपाईँले कति तोडफोड कति विध्वंस मचाउनु भएको छ, 62-63मा कति विध्वंस मचाउनु भएको छ, तपाईँले कति तोडफोड गर्नु भएको थियो, तपाईँहरूमा यसरी गोली प्रसाद भयो के हुन्थ्यो? तपाईँहरू यसरी जवाब दिँदै हुनुहुन्छ तपाईँहरू पदमा हुँदाखेरि तपाईँहरू पनि यसरी न्यात्त हत्या गर्नुपर्छ त्यतिखेर?
त्यो सुन्नु न, मैले के भन्दैछु तपाईँ होइन खगेनजी, मैले फेरि पनि भन्दैछु, तपाईँले मलाई
त्यसको पनि तरिका हुन्छ, कहाँ गोली हान्ने, कसरी चाहिँ कुन प्रयोग गर्ने, विधि विधान हुन्छ, पानीको फरक कति प्रयोग गर्ने, कति चाहिँ रबरको गोली प्रयोग गर्ने, कसैमाथि गोली प्रहार गर्ने, पोसामा गएको विद्यार्थीमा गोली प्रहार गर्न मिल्छ?
मैले भनेको कुरा होइन, मैले सुन्नु मैले भनेको कुरालाई तपाईँले डिरेल गर्न खोज्दै हुनुहुन्छ। मैले फेरि पनि भन्दैछु, अनि
तपाईँले भन्नुभयो नि त उहाँले ब्रिगेड चाहिँ हटाए, तोडे फोडे, त्यो त भइरहेको छ।
होइन सुन हो, सुन हो, मैले तपाईँलाई अघि नै भने नि, अघि नै के भने मैले, अहिले होइन, योभन्दा अगाडिको उसमा के भनेको छु, आन्दोलनलाई सरकार पक्षले त्यति सहज रूपमा लिनुहुन्थेन।
आन्दोलन के चुपचाप हुन्छ आन्दोलन?
कुरा बुझ्नुभयो नि, आन्दोलन कहिले पनि डिसिप्लिनमा हुँदैन, कहिले पनि आन्दोलन भनेको कहिले पनि डिसिप्लिनमा हुँदैन। आन्दोलन भनेको कुनै एउटा चाहिँ अराजक परिस्थिति निर्माण नै हुन्छ, आन्दोलनको स्वरूपै त्यही हो। त्यसका लागि राज्यले चुकेको छ। कहाँ चुक्यो?
त्यसलाई आइडेन्टिफाई गर्न चुक्यो, त्यसको चाहिँ सेन्टिमेन्ट बुझ्न चुक्यो, त्यो सेन्टिमेन्ट अब यो परिस्थिति आउँछ भन्ने कुरा फोरकास्ट गर्न चुक्यो, सुरक्षा संयन्त्रहरू पनि कहाँ कहाँ चुक्यो भन्ने कुराहरू होला। र जहाँसम्म तपाईँको प्रश्नले जसरी भनिरहेको छ फलानुलाई पक्रिँदै गर्दा आपत्ति हुन्छ कि हुँदैन, नेपाली कङ्ग्रेसले प्रश्न भनेको छ जो दोषी छ उसलाई कारवाही हुनुपर्छ। यसमा चाहिँ मैले अघि भने नि, यसमा जो जो पर्नुहुन्छ नाम नलिउँ, कसैको नाम लिनु जरुरी छैन। यो अहिले वर्तमान सरकारले एउटा कन्फिडेन्सली एउटा आयोग गठन गरेको छ, कन्फिडेन्सली आयोग गठन गरेको छ, निष्पक्ष छानबिन आयोग गौरीबहादुर कार्कीको नेतृत्वमा। त्यो नेतृत्व, त्यो समितिले अथवा त्यो आयोगले कम्तीमा पनि निष्पक्ष ढङ्गले छानबिन गरिदियोस्, कसैका प्रति आग्रह पूर्वाग्रह नराखोस्। बारम्बार मैले भन्न खोजेको विषय के हो भने निष्पक्ष रूपमा छानबिन भयो भने रमेश लेखकको नाम आयो भने उहाँ पनि जानुहुन्छ, केपी ओलीको नाम आयो भने उहाँ पनि जानुहुन्छ। प्रभावित कसैले पार्न नपरोस्, जनता मरेका छन्, यो अत्यन्त दुखदायीपूर्ण कुरो हो। राज्य विध्वंस भएको छ, राज्यका तिनटै अङ्ग विध्वंस बनाएर स्टेटलेसको अवस्थामा पुर्याउन खोजिएको छ र यसमा को को उद्धत छन् यो घटना गराउनलाई। जस्तो तपाईँको हाम्रो कानुनमा के हुन्छ भने हत्या दुरुत्साहन भन्ने हुन्छ नि, आत्महत्या गरिसकेपछि त्यो दुरुत्साहन गर्नलाई को को प्रेरित छन् भन्ने खोजिन्छ नि। हो, यो घटना घटाउनलाई को को प्रेरित छन् त?
तपाईँ प्रश्न त्यसो भए को को थिए त, को को हुन् तपाईँ प्रश्न भन्नु त्यसो भए?
एकछिन होइन, सुन्नु न, मैले बुझेको के हो भने यसलाई चाहिँ मैले चाहिँ मेरो जुन यो रिसर्च मेरो चाहिँ आफूले हेर्दै गर्दा, यो घटनाक्रमहरू हेर्दै गर्दा राज्य पक्ष पनि यसमा चाहिँ जिम्मेवार बन्न सकेको छैन। सुरक्षा संयन्त्रले पनि आफ्नो चाहिँ अनुसन्धान त्यसलाई चाहिँ ठ्याक्कै जसरी पल्स बुझ्न सक्नु पर्थ्यो, पल्स बुझ्न नसक्दै गर्दा पनि यो अवस्था सिर्जना भएको छ। र बाहिर रहेका तत्त्वहरू, विभिन्न तत्त्वहरू छन्, यसमा दुर्गा प्रसाईहरू पनि आउँछन्, यसमा माओवादी जुन प्रतिपक्षमा रहेर भित्रबाट कहाँ कहाँबाट गन्जागोल ढङ्गले खेलिरहेको छ त्यो पनि आउँछ होइन। त्यसै गरी तपाईँको बालेन होइन, लुसिफर भनेर अहिले चाहिँ उनलाई चाहिँ नामाकरण गरिएको छ।
यो तपाईँहरूले दिनुभयो नि, तपाईँहरूको आक्रोश
सुन्नु होइन, ए बालेनले अनि सिंहदरबार जलाउनु पाउँछ, सिंहदरबार जलाउँछु भन्न पाउने होइन। अनि त्यो के भनेको स्ट्याटसमा के लेखेको छ त्यति बेला हेर्नुहोस् त सबै कुराहरू, त्यो आन्दोलनको फेरिफेरिमा हेर्नुहोस् त, बालेनले तपाईँहरू विध्वंस, राज्यको सम्पत्ति विध्वंस नगरिदिनुहोस् कृपया भनेर लेखे, त्यहाँ लेखेको छैन नि।
अर्को पनि जोड्नु त्यसो भए तपाईँ त यो भन्दै हुनुहुन्छ अहिले पछिल्लो समय थोरै जोड्नु दिनु मलाई, जोड्नु दिनु न त्यसरी जवाब गर्दा म यसो जोड्छु, त्यही भएर रोचक हुन्छ, त्यही भएर तपाईँले जोडिहालेँ।
सुन्नु एकैछिन सुन्नु एकैछिन कृपया, म सक्ने दिनु न एकछिन कृपया। म
तपाईँ भन्दै हुनुहुन्छ सिंहदरबार जलाउँछु भन्दै हिँडेको चाहिँ बालेन भन्दै गर्दाखेरि पछिल्लो समय एमालेका नेता महेश बस्नेतले बोलेको संवाद सुन्नुभएको छ, केपी ओलीले कसैलाई थाम्यो भने मात्रै देशभरि आगो जल्छ भने के त त्यसो भए?
त्यो होइन
तपाईँले बोलेको चाहिँ संवाद ठिक हुने, बोलेका बहस ठिक हुने, यसलाई कसरी मान्ने त त्यसो भए?
ओ खगेन्द्रजी, होइन खगेन्द्रजी, यस्तो
तपाईँहरूले लोकतान्त्रिक अभ्यास गरेको, यो लोकतन्त्र ल्याउने नेताहरू तपाईँले बोल्नु पाउने त्यसो भए? जे पनि बोल्ने, हिजो पनि बोल्दै हिँडिराख्नु भएको थियो तपाईँहरू, ज्याजती गर्दै हिँडिराख्नु भएको थियो त।
खगेन्द्रजी म तपाईँलाई एउटा कुरा भनिहालौँ, महेश बस्नेतजीले बोल्नुभएको कुरा ठिक हो भनेर मैले एक शब्द बोलेको पनि छैन, त्यो बोल्ने पक्षमा पनि छैन।
उहाँले सुन्नु भएको छ नि तपाईँले बोलेको त।
सुन्नु न, अराजक ढङ्गले कसैले प्रस्तुत हुन पाउने र यो चाहिँ माहौललाई भड्काउने कसैले पनि अधिकार छैन।
केपी ओलीलाई कसैले छोयो भने मात्रै देशभरि आगो बल्छ, आगो जल्छ, के भन्न खोज्यो यो लोकतन्त्रवादी नेताले के भने त?
यो बेला त्यो महेश बस्नेत भने होइन, त्यो महेश बस्नेत सुन्नु न, महेश बस्नेत सुन्नु न, महेश बस्नेत लोकतन्त्रवादी हो होइन भन्ने कुरा उहाँको चरित्रले डिफाइन गर्ला।
यो लोकतन्त्र रह्यो अब
महेश बस्नेतले के बोल्नुहुन्छ भन्ने कुरा मलाई चासोको विषय धेरै होइन पनि, किनभने म अहिले जुन किसिमले तपाईँसँग प्रस्तुत भइरहेको छु, नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेता कार्यकर्ताको हिसाबले प्रस्तुत भइरहेको छु। सबैले कसले के बोलिरहेको छ, त्यसले के प्रभाव पार्छ भन्ने विषय चाहिँ राज्यले हेर्ने हो, राज्यले हेर्ने हो, लगाम लगाउने राज्यले हो नि त, मैले लगाउने होइन नि त।
सकेन नि त यो राज्यले त, यो लोकतन्त्रले सकेन कसैले पनि, हतकडी लाउनु कसैले पनि सकेन राज्यले।
सुन न, सुन्नु न, हतकडी लाउन त मैले फेरि तपाईँ घुम्ने फेरि त्यहीँ आउनुहुन्छ। म के भन्दैछु तपाईँलाई भने अहिले राज्यले एउटा समिति गठन गरेको छ, फेरि पनि मैले तपाईँलाई जानकारी गराएँ, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा समिति बनाएको छ। त्यो समितिले निष्पक्ष रूपमा छानबिन गरेर त्यसमा जो जो जोडिन्छन्, मैले भने नि त, तपाईँ
तपाईँको आशंका बालेन शाह हो प्रश्नमा सुदन गुरुङ हो,
यहाँ सुन्नुहोस्, सुदन गुरुङलाई त अहिले काउन्टै नगरौँ, हेर्नुहोस् त्यो मिडियाले कहाँ कहाँबाट ल्यायो हेर्नुहोस्, कहाँ कहाँ बनाइदियो, कहाँ कहाँ।
बालेन शाह त्यसो भए देशमा आगो लाग्यो भन्ने तपाईँको बुझाइ हो,
तर राज्यको लेजिटिमेट अङ्ग हुन्छ नि, राज्यको लेजिटिमेट भनेको विधिवत अङ्गहरू भनेको तपाईँको महानगर पनि हो नि त, होइन?
महानगर प्रमुखको योजनामा सबै विध्वंस भयो भन्ने तपाईँको बुझाइ हो।
सुन्नु न, मैले फेरि तपाईँ त्यसरी प्रश्न नगर्नुहोस् न, मैले विभिन्न पक्षहरूलाई जोड्दैछु नि, कहाँ कहाँबाट के भयो सबैले शङ्काको घेरामा राखेर त यसलाई चाहिँ विश्लेषण गर्न पाइयो नि, होइन? ऊ राज्यको लेजिटिमेट अङ्ग हो। सुदन गुरुङ भनेको लेजिटिमेट होइन, एउटा सिटिजन मात्रै हो, होइन? जसरी तपाईँ सिटिजन हुनुहुन्छ, म सिटिजन छु, त्यो भाइ पनि एउटा सिटिजन मात्रै हो, होइन? तर महानगरको मेयर भनेको त एउटा राज्यको अङ्ग हो नि, लेजिटिमेट अङ्ग हो नि। उहाँले पब्लिकली के बोल्नुपर्छ अथवा त्यो त्यस्तो माहौल त्यस्तो अवस्थामा पुगिसकेपछि उहाँको पनि त दायित्व होला नि त, एउटा सिटिजनका हिसाबले, एउटा चाहिँ महानगरको मेयरका हिसाबले धेरै दायित्व। अहिले धेरै आशंकाहरू आइराखेका छैन, सिंहदरबार जलिरहेको छ, दमकल पठाएको छैन, भन्ने कुरा मैले खालि एउटा चाहिँ बिम्बात्मक रूपमा एउटा कुरा भने, धेरै कुराहरू छन् नि त खगेनजी। मैले एउटा कुनै व्यक्ति विशेषलाई, एउटा राजनीतिक दल विशेषलाई, एउटा सरकारमा कसले नेतृत्व गरेको थियो, को गृहमन्त्री थियो, को प्रधानमन्त्री, एउटा सामान्य एउटा चाहिँ त्यो इन्डिभिजुअल रूपमा चाहिँ यसलाई चाहिँ छुटाएर हेर्नुपर्छ भन्ने पक्षमा होइन। समष्टिगत विषयहरूमा जो जो जहाँ छन्, उद्देली जसले बनाउन खोजेको छ, जो यसमा संलग्न छन्, जो गोली हान्न आदेश जसले दिएको छ, सबलाई एउटै डालोमा हालेर निष्पक्ष छानबिन गरेर कारवाहीको भागीदारीमा ल्याउनुपर्छ। दायाँ बायाँ कुरै छैन,
चाहे केपी शर्मा होस्, चाहे देउबा होस्, चाहे प्रचण्ड होस्, जोसुकै होस्।
सुन्नु न, दायाँ बायाँ कुरै छैन। मैले फेरि पनि भन्दैछु, म भए मलाई पनि लिनुपर्छ भन्दैछु त मैले। अर्को कुरा छोड्नुहोस् न तपाईँ। म यदि दोषी देखेँ, मैले त्यसमा संलग्न भएर गोली हान्ने आदेश दिएको छु, अथवा मैले चाहिँ कतै न कतैबाट यो आन्दोलनलाई प्रभावित पार्न खोजिरहेको छु, अथवा तिमीहरू गएर चाहिँ राज्यको सम्पत्ति तोड भनेर मैले प्रभावित पारेको छु भने मलाई पनि कारवाही गरोस्।
अर्को पाटो यसमा
त्यो जसले वास्तविक रूपमा गरेका छन्, जो त्यहाँ लागेका छन्, जो चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्न लागेका छन् नि यो जेनजीको नाममा दुनियाँ भड्काउने, यिनीहरूलाई पनि सबैलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ।
ठिक छ,
जसरी तत्कालीन अवस्थामा राज्यमा रहेका, सरकारमा रहेका नेता मन्त्रीहरूको विषयमा नै बढी चर्चा परिचर्चा गर्ने एउटै पाटोबाट युनिल्याटरली डिफाइन गर्न खोजिएको छ नि, न गलत होइन, त्यो मात्रै सबै कुरा होइन, त्यसरी मात्रै जाने होइन, सबै कुराबाट जानु।
यो गलत छ। अर्को पाटो यसमा सोधेँ कहिलेकाहीँ तपाईँलाई यो लाग्छ लाग्दैन सोध्छु है, फेरि तपाईँलाई यसलाई अन्यथा नलिनु होला। नेताहरूले भनौँ या हामीहरूले भनौँ, तपाईँहरूले भने यो फेरि हामीले गरेको चाहिँ नि कुकर्महरू, अराजकताहरू, जनतालाई सधैँ चाहिँ नि भुलाइमा पारेर ठगिराखेर विभिन्न कारणबाट चाहिँ देशलाई पछाडि पारेर जनतालाई ठगिराख्दाखेरि हामीले भोगेको यो कर्मको फल भने लाग्छ लाग्दैन नेताहरूलाई? तपाईँले हेर्दाखेरि जुन तोडफोड भयो, विध्वंस भयो, लाग्छ लाग्दैन भने तपाईँले सोधे कि तपाईँले गरेको कर्मको फल पाए कि भन्ने जस्तो लाग्छ लाग्दैन?
होइन, यस्तो छ, यसलाई यसरी बुझ्नुपर्छ। होइन,
यो राम्रो त होइन, म फेरि पनि जोड्छु, तर कर्म गरे अनुसार फल त पाउँछ नि हरेक मान्छेले।
तपाईँले भनेको कुरा के हो भने यो एउटा फेरि पनि हाम्रो यो बहस कसरी केन्द्रित भइरहेछ भने युनिल्याटरली भइरहेछ क्या। कसैलाई चाहिँ देवत्वकरण गरिरहँ, कसैलाई चाहिँ राक्षसीकरणमा करार गरिरहँ भन्ने किसिमले हाम्रो बहसलाई केन्द्रित गर्नुहुन्न। यो राज्य भनेको सुन सुन न, सुन नानी, एकछिन
हामीले जेनजीलाई पनि प्रश्न गरेका छौँ नि, बालेनलाई कसैलाई हामीले प्रश्न गरेका छौँ, उनीहरू दुर्गालाई गरेका छौँ। तपाईँहरू पटपट सत्तामा जानुभएको छ, मात्रै काङ्ग्रेसले गरे होइन नि त, एमालेलाई गरे होइन नि त, हामीले सबै समग्र नेपालको चरित्र, गणतन्त्रको चरित्रको बारेमा प्रश्न उठाइरहेका हौँ नि त हामीले त।
प्रणालीलाई नै हेर्नुपर्छ। मैले तपाईँलाई के भन्छु भने कहिले पनि डिट्याच गरेर एउटै एन्टिटीलाई मात्रै हामीले केन्द्रित भएर बहस गर्ने होइन। यसलाई चाहिँ एकदम घनीभूत ढङ्गले सबै मेकानिजम त्यसमा चाहिँ फिटिङ भएका सबै चाहिँ अन्तर्वस्तुहरूलाई हेर्नुपर्छ। राज्य भनेको राजनीतिक दल, गभर्मेन्ट मात्रै होइन। वेस्टफेलिया ट्रिटीले 1648 को वेस्टफेलिया ट्रिटीले राज्य डिफाइन गर्नलाई त्यो बेलाको अवस्थामा 30 वर्ष युरोपमा वार हुन्छ, वार सम्पन्न हुन्छ, अनि युरोपको वेस्टफेलिया भन्ने ठाउँमा सबै त्यहाँको चाहिँ सम्बद्ध स्टेक होल्डर्सहरू बसेर एउटा सन्धि गर्छन्, वेस्टफेलियन ट्रिटी भन्छ। 1648मा एउटा ट्रिटी हुन्छ र त्यो ट्रिटीले त्यो विधिवत रूपमा 30 वर्ष त्यहाँको युरोपमा युद्धको अन्त्य गर्छ र डिमार्केसन, राज्यको टेरिटोरी डिमार्केसनको सहितको एउटा अवधारणा सहित राज्य डिफाइन गरौँ भनेर जान्छ होइन। चारवटा कुराहरू महत्त्वपूर्ण तपाईँको चाहिँ प्यारामिटर हुनुपर्छ राज्य डिफाइन गर्नलाई भनेपछि। एउटा चाहिँ टेरिटोरी हुनुपर्छ, एउटा गभर्मेन्ट हुनुपर्छ, अर्को पिपल हुनुपर्छ होइन, अर्को चाहिँ तपाईँको के अरे तपाईँको टेरिटोरी, पिपल र त्यसपछि गएर तपाईँको गभर्मेन्ट, अनि त्यसपछि गएर तपाईँको शासन हुनुपर्छ भनेको छ होइन। यी चारवटा कुरा हुनुपर्छ भनेको छ राज्य हुनलाई। तर हाम्रो के भइराखेको छ, सरी सोभरेनिटी हुनुपर्छ भनेको छ। राज्य हुनलाई फेरि त्यो कसैको अधीनमा अधीनस्थ पनि हुनुहुन्न, सोभरेनिटी हुनुपर्छ, चारवटा कुरा हुनुपर्छ। अनि अहिले हामी यो राज्य भनेको राजनीतिक दल मात्रै हो त, हामी चाहिँ त्यसरी मात्र केन्द्रित बारम्बार त्यही भइरहेको छु। निश्चय पनि ठुलो गल्ती गरेका छन् राजनीतिक दलहरूले, सही गरेको भए यो अवस्था आउँथेन भनेर त मैले बारम्बार तपाईँहरूसँग भनिरहेको छु, तपाईँहरूले पनि त्यसरी भनिराख्नु भएको छ, हामी सबैको आम बुझाइ पनि त्यो छ। तर त्यो सँगै हामीले अन्तर्वस्तुमा रहेर हेर्नुपर्छ, हाम्रो प्रणाली कसरी विकास भइरहेको छ होइन, राज्य संयन्त्रको कसरी विकास भइरहेको छ होइन, राज्यका विभिन्न निकाय र अङ्गहरू छन् ती कसरी सञ्चालन भइरहेका छन् होइन, हाम्रो विदेश नीति पनि हुन्छ, विदेश नीतिलाई हामीले कसरी सञ्चालन गरिरहेका छौँ होइन, राज्यको आन्तरिक तपाईँको डोमेस्टिक पोलिटिक्समा स्टेक होल्डर्सहरूले कसरी काम गरिरहेका छन्, यी सबै पाटोहरू हेर्नुपर्छ। खालि बारम्बार हाम्रो चाहिँ त्यही त मैले तपाईँलाई भन्न खोजेको विषय अहिले पछिल्लो कुरामा जसरी सोसियल मिडिया मार्फत यो यहाँसम्म ल्याउने कुराहरूमा धेरै कुराहरू छन्। हामीले खगेनजी एउटा कुरा के हो भने एउटा इमान्दारीपूर्वक हामीले आफ्नो चाहिँ धर्मभित्र रहेर, आफ्नो इमान्दारिताभित्र रहेर हामीले बहस केन्द्रित गऱ्यौँ भने यो सबै कुराहरूलाई एउटै ठाउँबाट ल्याएर हामीले हेर्नुपर्ने हुन्छ।
तपाईँहरूले कहाँनिर बुझ्नु पर्थ्यो भने जुनसुकै शक्ति पनि जनताको विश्वासमा अडिग भयो भने मात्र त्यो शक्ति बलियो हुन्छ। यो कुरा तपाईँलाई प्रश्न हुनु पर्थ्यो। पटक पटक जनतालाई गुमराहमा राखेर बालकुमारी घटना तपाईँलाई याद छ होला, एकजना सुदूरपश्चिमकै व्यक्तिको ज्यान गएको थियो होला, सानो गल्तीमा चाहिँ नि बरु आफूलाई जोगाउनुको लागि चाहिँ नि युवामाथि गोली प्रहार भयो, त्यसपछि अनुसन्धान भयो, राज्यकै संयन्त्रबाट गल्ती भयो भने चाहिँ आयो, मन्त्रीकै लेभलबाट गल्ती भयो भने पनि आयो, त्यो प्रतिवेदन बन्यो, गुमरामा राख्यो, त्यसपछि गयो।
होइन एउटा
एकजना नेपाली काङ्ग्रेसका चाहिँ नि सहमहामन्त्रीमाथि खुकुरी प्रहार भयो, त्यसपछि तपाईँहरूले जवाब दिनुभयो कि हाम्रा चाहिँ नि पार्टीमाथि नै चाहिँ नि प्रहार हुन थाल्यो भने चाहिँ एकजना व्यक्तिले प्रहार गरेको थियो, पार्टीमाथि नै प्रहार तपाईँले बहस चलाउनु भयो, त्यो व्यक्ति जेल जानुभयो, त्यो मान्छे त्यहाँसम्म किन आयो भने कसैले पनि खोजी गरेनन्। वास्तवमा ती पटक पटक यो राज्य संयन्त्रबाट ठगेका मान्छे थिए भने चाहिँ बहस संवाद बाहिर आउँछ।
होइन, यस्तो
तपाईँहरूले अहिलेसम्म जानकारी दिनुभयो, थोरै अर्को पाटो प्रश्न पार्नुहोस्, दिनुहोस्। अर्को थियो प्रेम आचार्य संसद भवन अगाडि नै आत्मदाह गरेका। यो तिनवटा घटना तपाईँलाई बताउँदैछु। यस हरेक घटनामा तपाईँहरूले समीक्षा गरिदिएको, बहस गरिदिएको, तपाईँलाई जोड्नु घुसपैठ भयो, के के भयो भन्नेको जोड्नु, यो त स्वाभाविक पाटन हेर्नुहोस्।
होइन, फेरि तपाईँ
त्यो आन्दोलनमा घटनाक्रममा विभिन्न काटो हुन्छ, तर तपाईँहरूले गर्ने काम चाहिँ नगरेपछि यो घटना त भएको भने अहिले तपाईँले चाहिँ यसरी यो भयो त्यो भने चाहिँ आरोप लाउनु मिल्छ त भन्नु खोजेँ कि?
सुन्नु न, तपाईँ फेरि कसरी नबुझिदिनुहोस् भने मैले चाहिँ त्यहाँ घुसपेट भएको कुरालाई मात्रै केन्द्रित गरेर बोलिरहेको छु भन्ने कुरा नबुझिदिनुहोस्। राज्यबाट गल्ती भएकै छ त भनिराखेको छु मैले, के ठिक गर्यो राज्यले भनेर छु त? कुनै पनि बेला कुनै पनि वाक्यमा मैले भनेको छैन राज्यले ठिक गर्यो भनेर। तत्कालीन अवस्थामा गभर्मेन्टमा को थियो? नेपाली कङ्ग्रेस थियो। स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसमा जिम्मेवार बन्नुपर्छ। स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसबाट नेतृत्व लगेर गएका जो जो तत्त मन्त्रीहरू छन् उहाँहरू यसमा कति जिम्मेवार बन्नुहुन्छ त्यो कुरा जिम्मेवार बनाउनुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि मैले चाहिँ राज्यले ठिक गर्यो, गभर्मेन्टले ठिक गर्यो भन्ने कुनै पनि एउटा शब्द प्रयोग गरेको छु भने भन्नुहोस्।
अर्को बाटो त्यसो
राज्यको सुन न, गभर्मेन्टको लेभलबाट पनि धेरै कुराहरू चुकेका छन्, धेरै कुराहरू आइडेन्टिफाई गर्नलाई चुक्नुभयो र त्यसको रिपल इफेक्ट धेरै ठाउँबाट देखियो, होइन? यतातिरबाट पनि जस्तो आन्दोलनकारी पक्षबाट पनि कसरी त्यहाँ चाहिँ घुसपेट भए यी विषयहरू पनि हेर्नुपर्छ भन्ने हो मेरो। फेरि घुसपैठले नै सबै कुरा निम्त्यायो भनेको छैन मैले। सबैतिर के भयो त यो तपाईँको चाहिँ
भद्रगोल भयो।
क्याटालिस्टको रूपमा चाहिँ सबैतिरबाट त्यो खालको भूमिका भएको देखिन्छ, होइन?
अब अर्को ठाउँमा प्रवेश गर्नु त्यसो भए
त्यस कारणले गर्दाखेरि एकैछिन, त्यस कारणले गर्दाखेरि मैले एउटै कुरा मात्र आग्रह मेरो के हो भने राजनीतिक दललाई मात्रै 100% गलत देखाएर सबै कुराहरू ठिक भइरहेको छ भन्नेबाट एकछिन नानी सुन्नु नानी
हाम्रो प्रश्न यति मात्रै हो कि तपाईँहरूले हामीले पटक पटक प्रश्न उठाएर तपाईँहरू सचिदिएको भए यी घुसपैठ पनि हुँदैन थिए, अरू पनि आउँदैन थिए, यो अवस्थै आउँदैन थियो भन्नु खोजे मात्रै त हुने, अरू के हो राम्रो त?
सुन्नु न मेरो कुरा। तर नानी ठिक हो, तपाईँले भनेको कुरो ठिक हो।
घटना घटिसक्यो त्यो अर्को बाटो छ।
त्यसमा चाहिँ हामीले यसलाई चाहिँ लुकाएर पनि लुक्दैन। राजनीतिक दलहरू सच्चेको हामी नै आफै भनिरहेका छौँ नि त, हाम्रा नेताहरूलाई पनि भनिरहेका छौँ नि हामीले। तपाईँहरूले नसचिँदै गर्दा तपाईँहरूले आफूलाई चाहिँ समयको वेग अनुसार जुन कुराहरू यो अहिलेको वर्तमान अवस्थाले मागेको छ यो कुराहरूलाई तपाईँले सम्बोधन नगरिरहँदा धेरै कुराहरू यसको प्रतिफल भोलिको दिनमा नराम्रो हुनसक्छ, यसको चाहिँ तपाईँको काउन्टर प्रोडक्टिभ हुनसक्छ तपाईँको स्टेप्सहरू भनेर हामीले बारम्बार भनेकै छौँ। तपाईँ र मेरो मलाई लाग्छ हामीले दर्जनौँ संवाद गरेका छौँ, यो बिचमा यी सम्पूर्ण कुराहरू हामीले बारम्बार केलाएकै छौँ, ल्याएकै छौँ, होइन?
त्यसो अर्को बाटोमा प्रश्न उठाएँ मैले,
तर मैले एउटा कुरा सबै पक्षले सच्चिन जरुरी छ। एउटा कुरा के भने नेताहरूले मात्र सचेर अरू सबै यथावत रहने, स्ट्याटसकोमा रहने हो भने त्यो पनि हुँदैन, होइन? तपाईँको चाहिँ सुसूचित गराउने पक्ष पनि त्यसमा चाहिँ सच्चिन जरुरी छ। मिडियाहरूले पनि तथ्यगत रूपमा प्रस्तुत हुन जरुरी छ। खालि चाहिँ टिआरपीको लागि यसो कुनै नेताको मुखमा गएर अथवा कुनै सेलिब्रिटीको मुखमा गएर यसो माइक तेर्साउँदैमा मिडिया हुँदैन, होइन? नेता पनि भाषण गर्दैमा नेता हुँदैन, होइन? राम्रो बोल्न जान्दैमा नेता हुँदैन। कम्तीमा पनि देशको पल्स बुझ्न सक्नुपर्छ, इकोनोमी बुझ्न सक्नुपर्छ, फरेन पोलिसी बुझ्न सक्नुपर्छ, जनताको मनोभावना बुझ्न सक्नुपर्छ, विकास बुझ्न सक्नुपर्छ, डेभलपमेन्टलाई कसरी क्यारी गर्न सक्नुपर्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छन् त्यो प्र्याक्टिसलाई बेस्ट प्र्याक्टिसलाई नेपालमा कसरी अवलम्बन गर्न सक्नुपर्छ, होइन? त्यसै गरी चाहिँ नेपालमा एफडिआईहरू कसरी भित्राउन सकिन्छ, इन्टरनेसनल डोनर एजेन्सिजहरूलाई कसरी आफ्नो देशको पक्षमा उनीहरूलाई कन्भिन्स गर्न सकिन्छ, यी यावत विषयहरूमा पारङ्गत हुन सक्ने क्षमता भएका व्यक्तिहरूलाई नेता मान्ने र नेता बनाउने अभियानमा नेता बनाउन सकिने अवस्थामा कसरी निर्माण गर्न सकिन्छ भने सबै पक्ष जिम्मेवार बन्नुपर्छ। तर भइदिन्छ के सुन्नुहोस्, हामी पिपललाई अलगै, म पनि पिपल हो, तपाईँ पनि पिपल हो, हामी पिपललाई मात्रै ए पिपललाई पिपलमाथि शासन गर्यो, पिपलले यो गर्यो, पिपलले ठिक गरिरहेको छ, त्यो होइन नि। त्यही व्यक्तिलाई किन चुनेर पठाउँछ त पिपलले? त्यही व्यक्तिलाई जो व्यक्ति भ्रष्ट भनिराखेका छौँ, जो व्यक्ति के भइरहेछ तपाईँको सम्बन्धित राजनीतिक दलबाट भ्रष्टीकरण भइरहेछ, बारम्बार तपाईँको चाहिँ ऊ चाहिँ च्युत भइरहेको छ भनिरहन्छौँ तर उसैलाई भोट दिएर फेरि पिपलले पठाउँछ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको
बढी दोष तपाईँलाई किन उठ्छ भने, तपाईँलाई बढी दोष किन उठ्छ भने तपाईँलाई जोड्नु भने पत्रकारले नै जोड्नु भयो नि त, यसमा जोडेँ मैले। पत्रकारहरूले पनि चाहिँ नि देशलाई के ठिक छ के ठिक हुन्छ भने प्रश्न उठाइदिनु पर्ने, बहस गरिदिनु पर्ने तपाईँले भन्दै गर्दाखेरि यसमा पनि दोषीको चाहिँ पार्टी छ।
नानी बस उठाउँ, बस त यस्तो
हेर्नुहोस्, तपाईँ मलाई त अनुसन्धान गर्नुहोस्, हामीलाई त अनुसन्धान गर्नुहोस्, म निष्पक्ष पत्रकार हो, पुरा प्रश्न पार्नु दिनु, पहिला प्रश्न पार्नु दिनुहोस्, जवाब दिनुहोस्।
सुन्नुहोस् न, होइन
तपाईँहरूले के बदमासी गर्नुभएको छ भने हरेक पार्टीहरूले तपाईँहरूभित्र डर छ नि त, तपाईँहरू राम्रा काम गर्नुभन्दा पनि कसरी कब्जा गर्ने भन्ने प्रश्नमा कसरी देखिन्छ भने पत्रकारको पनि सङ्गठन तपाईँहरू बनाउने, विद्यार्थी सङ्गठन पनि तपाईँहरू बने, त्यसपछि त्यो विद्यार्थी गरे पनि प्राध्यापकलाई पनि कुट्ने, अनि तपाईँहरू अधिवक्ताको पनि सङ्गठन बनाउने, कर्मचारीको सङ्गठन बनाउने, प्राध्यापकको सङ्गठन बनाउने, सबै भयभरका देशभरिका हरेक कुरामा चाहिँ तपाईँहरूको सङ्गठन हुने, अनि निष्पक्ष खोज्ने तपाईँहरू फेरि अझ बदमासी तपाईँहरू नि, बदमास तपाईँहरू गर्ने।
होइन यस्तो छ, होइन होइन यस्तो छ, तपाईँले म एउटा होइन खगेनजी
ल मलाई खोज्नु न, तपाईँहरूले मलाई चिन्न पनि चिन्नुहुन्न,
सुन्नुहोस् न, म एउटा कुरा भनौँ तपाईँलाई,
किनकि म कुनै पार्टीको झोले त होइन। म त।
सुन्नुहोस् न, म एउटा कुरा भनौँ। लोकतन्त्रमा, प्रजातान्त्रिक व्यवस्थामा, चाहे त्यो अमेरिकामा होस्, चाहे अन्य विकसित राष्ट्रको सेक्टरमा होस्, चाहे डेभलपिङ विभिन्न नेसन्सहरूमा होस्, त्यहाँ पनि आफ्ना सङ्गठनहरू निर्माण भएका हुन्छन्, पेसागत सङ्गठनहरू पनि हुन्छ। ट्रेड युनियनको त तपाईँको अन्तर्राष्ट्रिय एउटा खाल ठुलो चाहिँ यसको सञ्जाल पनि छ, विभिन्न देशहरूमा ट्रेड युनियनहरू हुन्छ होइन। त्यसै गरी तपाईँको चाहिँ पेसागत समूहहरू पनि हुन्छ, उनीहरूको एउटै उद्देश्यका लागि हुन्छ।
हामीबाट उनीहरू सिकोस् न, हामी त्यस्तो अभ्यास गरौँ त, पत्रकार पत्रकार मात्रै बनोस्, हामीबाट संसारले सिकोस् न।
सुन्नु म तपाईँले भन्दैछु त, कृपया
इतिहासमा धेरै कुरा सिकेका छन् हामीबाट विश्वले, अर्मीको चाहिँ विश्वले सिकेको छ, अर्मीले यो देशको नाम चिनाए।
मेरो जवाब सुन्नुहोस् न
आज हामी अरूबाट उसले यो गरेको छ त्यो गरेको छ भन्दैछौँ। विगतमा हाम्रो देशका छन् इतिहास, पृथ्वीनारायण शाहको इतिहास विश्वले पढ्थ्यो।
सर, मेरो चाहिँ जवाफलाई कम्प्लिट हुन दिनुहोस्।
त्यो काम गरौँ त हामी।
म कुन ठाउँमा टेक्दैछु भने सबै ठाउँ प्र्याक्टिस भएको छ, तर उहाँहरूको चाहिँ काम कर्तव्य र अधिकार के हो, उहाँहरूले उठान गर्नुपर्ने विषय के हो, उहाँहरूले उठान गर्नुपर्ने विषय आफ्नो पेसागत मर्यादामा रहेर पेसागत हक अधिकार सुनिश्चितका लागि बोल्नुपर्ने हो। तर हाम्रो जस्तो देशमा के भइदिरहेको छ, ती चाहिँ टुल्सको रूपमा प्रयोग भएका छन्। राजनीतिक दललाई कुन ठाउँमा आवश्यकता पर्छ र तिनीहरू चाहिँ जमात सिर्जना गर्नलाई खपत कसरी आफ्नो राजनीतिक पोलिटिकल कन्जम्सन कसरी गर्न सकिन्छ र आफ्नो अब फेरि अझ नेपालको कन्टेक्स्टमा कुरा गऱ्यौँ भने यसमा फेरि धेरै कुराहरू के हुन्छ, क्रोनिजम सबै कुराहरू त्यसमा सिर्जना भएर आउँछन् होइन। त्यस कारणले तपाईँले भने जस्तै मेरो पनि ठ्याक्कै बुझाइ के हो, मैले पनि भन्न खोजिरहेको विषय के हो भने विभिन्न देशहरूमा पनि यस्ता खालका सङ्गठन नभएका भने भएका छन्, तर उहाँहरूले उठान गर्ने विषय भनेको आफ्नो पेसागत मर्यादामा रहेर पेसागत मुद्दाहरू मात्र उठाउने गर्नुहुन्छ।
तपाईँलाई यो डर किन, के सङ्गठन हटाइदियो भन्ने डर के त भन्नु खोजे?
तर अनि सुन्नु
काङ्ग्रेस काङ्ग्रेस मात्रै भनौँ न, विशुद्ध काङ्ग्रेस पार्टी मात्रै भनौँ, नेता मात्रै भनौँ, सादगी बनाऊ, इमान्दार बनाऊ, स्वर्गीय चाहिँ नि हाम्रो कृष्णबहादुर भट्टराई जस्ता नेताहरू बन्नु नि त तपाईँहरू सबै।
न, काङ्ग्रेसले काङ्ग्रेस मात्रै बनेको छ, काङ्ग्रेस माओवादी पनि बनेको छैन, एमाले पनि बनेको छैन। एउटा
घरमा चाहिँ नि महँगा पेय पदार्थ कसको घरमा देखिए, नेताहरूको घरमा देखिए,
सुन्नु न, तपाईँले हो एउटा कुरा म सुन्नु न खगेनजी, मैले
पैसाको गोदाम कसको घरमा भेटिए, नेताको घरमा भेटिए, ठुला पुस्तकालय हुनुपर्थ्यो, पुस्तकालय हुनुपर्थ्यो, धेरै अध्ययन गरेका नेताहरू हुनुपर्थ्यो, त्यो काहीँ पनि देखिएन, कसैको कुनै नेताको घरमा देखिएन खासै।
होइन अब यसरी बुझ्नुपर्छ। अब नेताको घर कति पैसाले बन्यो, नेताको घरमा के के सामानहरू छ, त्यसको स्रोतहरू के हो भन्ने कुरा त खोजिनुपर्छ।
खोजिनु पर्दैन।
सुन्नु न, नेताको मात्रै होइन, सुन्नु न, नेताको मात्रै होइन, हरेक नागरिकको खोजिनुपर्छ।
खै त आजसम्म आएको कसको आएको छ आजसम्म?
त्यसको लागि एउटा शक्तिशाली जिम्मेवार, सुन्नु
त्यसपछि त्यो प्रश्न हो, प्रश्न पहिला त तपाईँहरूले सत्ता चलाउनेलाई पहिला प्रश्न हो नि त।
न, एक्ज्याक्टली तपाईँले भनेको जस्तै सत्ता चलाउनेलाई अछुत राखेर उनीहरूलाई चाहिँ त्यो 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 मेकानिजमको छायाभन्दा बाहिर राखेर अनुसन्धान गर्नुपर्छ भन्ने होइन, दायरामै ल्याएर अनुसन्धान गर्नुपर्छ होइन।
अब त्यसो भए अबको पाटो संवाद जोडौँ है, अबको पाटो जोडौँ न, टाइम हामीसँग कम होला।
त्यस कारण न सुन्नु न, एकैछिन सकिहालेँ, म सकिहालेँ। त्यस कारणले यसमा चाहिँ के हो भने नेता मात्र होइन, सबैलाई राज्यलाई अनुभूत के हुन सक्नुपर्छ भने सबै चाहिँ राज्यका प्रति वफादार र जिम्मेवार छ। राज्य पनि के जिम्मेवार बनाउन सक्नुपर्छ भने कम्तीमा पनि देश र जनताका प्रति राज्य चाहिँ इमान्दार छ, जिम्मेवार छ, अभिभावक छ भन्ने खालको वातावरण चाहिँ निर्माण गर्नका लागि त्यो पर्याप्त गृह कार्यमा सदैव तल्लीन रहनुपर्छ।
अब त्यसो भए जति घटना भएको छ त्यो घटना भइसक्यो, हेर्नुहोस्। अब सबै कुरा ठिकठाक छ, साम्य भयो भन्ने अवस्था पनि छैन यहाँबाट, झन् जटिल छ कि भन्ने एक खालको चाहिँ आभास आम जनतालाई आउन थालेको छ।
अवश्य अवश्य पनि, अवश्य।
केही नेताहरूको अभिव्यक्तिले पनि त्यो कुरा चाहिँ नि बाहिर आउन थालेको छ। तत्कालीन प्रधानमन्त्रीको संवाद सुन्ने हो भने यो वर्तमान सरकार बनेको सरकार असंवैधानिक हो, पुनर्बहाली गर्नुको लागि फेरि संसद बिउतिन्छ भन्ने खालको संवाद आउँदै गर्दाखेरि झन् भड्किन्छ भन्ने खालको संवाद यसले थप बल पुर्याउँछ। त्यसै गरी तपाईँले जोडेका दुर्गा प्रसाद लगायतका चाहिँ नि व्यक्तिहरूले आन्दोलनको घोषणा गरिसक्नु भएको छ र केही नेताहरू निर्मल निवाससम्म पनि पुग्यो भन्ने संवाद पनि बाहिर आइरहेको छ। र तपाईँहरूकै बुझाइमा हेर्ने हो भने तपाईँको सभामाथि कुटिँदाखेरि सुरक्षा संयन्त्रले साथ दिने भन्ने तपाईँहरूको पनि बुझाइ छ, यो हो कि कथा भन्ने अरूले पनि व्याख्या गरिरहेका छन्, त्यो अर्को पार्ट होला। हेर्दाखेरि झनै कठिन हुन्छ कि भन्ने खालको संवाद चल्दै गर्दाखेरि यहाँबाट निकास त खोज्नु पर्ला, निकासको लागि उत्तम पाटो के हो, अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ तपाईँले हेर्दाखेरि यसमा प्रश्न उठाउन। अब त्यसो भए
अब यसमा यसो छ, दण्डहीनतालाई प्रश्रय दिने सवालमा राज्य जवाबदेही बन्नै पर्छ होइन।
यसका प्रति रिडन्डेन्सी अझ रोबस्टली कसरी काम गर्नुपर्छ भन्ने राज्य उभिनुपर्छ। यो बेला प्रतिकूल अवस्थामा छ। मैले सुरुमा हाम्रो संवाद प्रारम्भ हुने बेला मैले भनेको छु, हामी अत्यन्तै प्रतिकूल, एकदम तरल, एकदम फ्रेजल अवस्थामा छौँ। फ्रेजल अवस्थामा जतातिर मोड्यो त्यतातिर मोडिन्छ, हैन। त्यस कारणले बडो संयमित भएर, बडो जिम्मेवार भएर सबभन्दा बढी अहिले यो अवस्थामा राज्य जिम्मेवार बन्नुपर्छ। राज्य भनेको गभर्मेन्ट, अहिलेलाई गभर्मेन्ट भनेको अन्तरिम सरकार, सबभन्दा बढी अन्तरिम सरकार कसरी जिम्मेवार बन्ने। जनताको अपेक्षा धेरै छ, मैले अघि भने 100% अपेक्षा छ भने 10% बडो मुस्किलले।
त्यो त निकास के भन्नु खोजेको?
सुन
चुनाव त विगतमा धेरै चुनाव भएको छन्, धेरै पटक चुनाव भए, संसद विघटन भए, अबको निकास यो अवस्था नहोस् भन्ने चाहिँ निकासको लागि के त?
न, म निकासमै आउँदैछु। राज्य जिम्मेवार बन्नुपर्छ। त्यसपछि गएर यसका मेजर स्टेक्स होल्डरको हुन् अरू अवश्य पनि कसैले माने पनि नमाने पनि आजको दिनमा पनि अहिलेको समय वर्तमान अवस्थामा पनि राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू अझ बढी जिम्मेवार बन्नुपर्छ। अब जस्तो कसले के बोल्यो, कसले कसरी यसलाई भड्काउन खोजिरहेको छ, कसले आफ्नो आफ्नो पार्टीका विषयमा कसरी माहौल बनाउँदैछ, त्यो फरक विषय हो। तर यो बेला सबै राजनीतिक दलहरू बडो जिम्मेवारपूर्वक ढङ्गले राज्यसँग अनि गभर्मेन्टसँग कसरी सहकार्य गर्न सकिन्छ, होइन। निर्धारित मितिमा हामीले चाहिँ के गर्नुपर्नेछ, निर्वाचन सम्पन्न गर्नुपर्नेछ, संवैधानिक कन्स्टिट्युसनल वाइडलाई उत्पन्न हुने नगरी आउन नदिनका लागि कसरी सहकार्य गर्न सकिन्छ, यसका लागि जिम्मेवार बन्नुपर्छ। अर्को कुरा सुरक्षा संयन्त्र, सुरक्षा संयन्त्र पनि यसका प्रति बडो जिम्मेवारपूर्वक ढङ्गले, किनभने हामीलाई थाहा छ आन्दोलनबाट धेरै हताहत भएका छन्, कैदीहरू भागेका छन्, 1200भन्दा बढी हतियार अझै पनि बजारमा छन्, कहाँनिर कस्तो आपराधिक गतिविधिहरू सिर्जना हुने हो, घट्न सक्छ। सबै चाहिँ तपाईँको चाहिँ भ्यालीभित्रको त अधिकांश मलाई लाग्छ 2-4 1% 2% मात्रै तपाईँको चाहिँ प्रहरीको अकोमोडेसन, प्रहरी कार्यालयहरू चाहिँ बचेको होला, अदरवाइज सबै ध्वस्त बनाइएको छ, प्रहरीहरूलाई बस्ने ठाउँ। यस्तो प्रतिकूल अवस्थामा सुरक्षा संयन्त्र त्यो चुनौतीहरूलाई पनि कसरी सामना गर्न सकिन्छ भनेर त्यो पक्ष पनि यसमा जिम्मेवार बन्नुपर्छ।
हस्,
अर्को कुरा जोडिहाल्नु, अब मूल रूपमा जसका प्रति बढी प्रश्न तेर्सिएको छ, जसका प्रति भन्दै गर्दा जुन जुन ठाउँमा हामीले प्रश्न उठाइरहेको छ, यो सबै प्रश्न उठाइएका स्टेक होल्डर्सहरू एक ठाउँमा उभिएर समस्याको समाधान सबैले आफ्नो हट त्यागेर, हट त्याग्नै पर्छ। यो बेला म यो मेरो कसैलाई छोयो भने म यो गर्छु, म यो देखाइदिन्छु भन्ने बेला होइन।
अर्को प्रश्न थोरै जोडिहाल्छ, त्यसपछि हामी अन्तिममा जाउँला। जुन निर्मल निवासको पनि तपाईँले पनि कुरा जोडे, एक खालको संवाद चलिरहेको छ, म थोरै प्रश्नमा पछिल्लो समय चाहिँ नि बलियो र विश्वास त्यो शक्ति भनेको निर्मल निवास पनि देखिएको छ।
यस्तो छ
तपाईँहरू मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँहरूको पाटो होला, त्यो यथार्थमा देखियो हेर्दाखेरि तपाईँहरू कमजोर हुँदै गएको, जनता बिचमा चाहिँ अलि अलिपुरित बन्दै गर्दाखेरि तपाईँहरूको कारणले होला, त्यो अर्को पाटो छ। यसको मतलब तपाईँहरू ध्वस्तै हुनुभयो, खत्तमै हुनुभयो, बर्बादै हुनुभयो भन्ने कुरा पनि होइन, यो फेरि भन्नु खोजे मात्रै हो। एक खालको शक्ति उदय भन्ने खालको चाहिँ बहस पनि चलिराख्दाखेरि र केही नेताहरू पनि त्यहाँ पुग्यो भन्ने बहस जोड्दै गर्दाखेरि त्यसमा नेताहरूले चाहिँ के शरण लिन खोज्या हुन् कि, के त्यो महसुस पनि गरेका हुन् कि, यो कारण के हुनसक्छ? के बाह्य दबावले गर्दाखेरि निर्मल निवाससम्म चाहिँ नेताहरू पुगे कि, खास कारण के हुनसक्छ?
होइन, आशंकाका बिचमा धेरै प्रश्नहरू आउन सक्छन्। मैले अघि नै भने यो फ्रेजिलिटीको बेला धेरै कुराहरू आशंकाकै भरमा धेरै कुराहरू आउन गर्छन्। कतिपय कुराहरूले आफ्नो दुनो सजाउनलाई, रोटी सेक्नलाई पनि विभिन्न न्यारेटिभहरू बनाउँछन्। फल त्यत्तिकै पनि के हो भने बिना आधार तथ्यहीन ढङ्गले फलानु फलानुलाई भेट्यो, यो अवस्था सिर्जना हुँदैछ भन्ने स्पेकुलेसन गर्ने पनि हाम्रो यस्तै बेला तरलताको बेला नै परिपाटी हुन्छ। ठोस कुरा राजासँग भेटेको कुरा कसैले पनि प्रमाणित पुष्टि गरेर आएको छैन, राजाले यो भन्नुभयो, यो संवाद भयो भन्ने कुरा पनि पुष्टि भएको छैन। त्यसैले आशंकाकै भरमा होइन, सुन्नु न, होइन, राजा त तपाईँ हामी जस्तै अहिले नागरिक सरह नै छन्।
त्यो संवाद आवश्यक छ कि छैन? तपाईँलाई जोडेँ मैले यति मात्रै, आवश्यक छ कि छैन त्यो संवाद?
राजाले अहिलेको वर्तमान परिस्थितिमा कसरी उभिन्छन्, कसरी के गर्छन् भन्ने कुरा त्यो उहाँको पाटो।
तपाईँहरूलाई शक्ति लाग्दैन, एउटा बलियो शक्ति लाग्दैन तपाईँहरूलाई?
तर सुन न, एउटा व्यक्ति सुन,
तपाईँ र हामी जस्तै उहाँ चाहिँ एकदम नागरिक हो, उहाँसँग कुनै शक्ति छैन भन्ने चाहिँ बुझिदिनु पऱ्यो आम जनताले। तपाईँको जोड्दै दुर्गा प्रसाई किन सडकमा आयो भने तपाईँ बोल्दै हुनुहुन्छ, आज कैयौँ चाहिँ सडक आन्दोलनमा छन्, तपाईँहरू नागरिक भन्दै बसिराख्नु भएको छ।
संविधानले राज संस्था चिन्दैन, संविधानले राजा चिन्दैन, संविधानले एउटै कुरा चिन्दछ, नागरिक भनेर चिनेको छ।
यो संविधानले त तपाईँलाई प्रश्न पार्छु, त्यसो भए नेपाली सेनाले कुन संविधानको धारा प्रयोग गरेर सङ्कटको बेलामा चाहिँ सम्बोधन गर्यो त? जवाब दिनु त्यसो भए त।
होइन, निश्चय पनि यो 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 तपाईँको के हो भने अहिले यो मैले सुन्नु होइन, नानी यस्तो छ, अब त्यो अवस्थालाई हामीले वास्तविक रूपमा स्पष्ट ढङ्गले हामीले केलाउने हो भने होइन, सत्य बोल्नु होइन, तपाईँ हामीले जसरी प्रश्न गरिरहेका छौँ नि सेनाको बारेमा अक्षुण्ण रहेको छ भनेर हामीले चाहिँ बारम्बार गर्व गर्ने गर्छौँ।
राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने हो कि प्रधान सेनापतिले तपाईँले संविधानको कुरा गर्ने हो भने त? सत्य त बोलिदिनु तपाईँहरू, सत्य बोल्नुहोस्।
तर यो बेला राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू अथवा XYZ, सबभन्दा पहिला त नागरिककै सुरक्षा होला, नागरिक भनेको त राष्ट्रपति नागरिक होला, पदीय रूपमा राष्ट्रपति भए पनि त्यो बेला राष्ट्रपतिलाई 2-3 दिन गुमराहमा किन राखियो भनेर किन यो प्रश्नहरू छ्यापछ्याप्ती छन्?
किन उठाएन? हामीले प्रश्न उठाएका छौँ नि,
एकछिन म भन्दैछु किन प्रश्नहरू आइरहेका छन् त, हैन? किन चाहिँ यतिसम्म पनि भयो कि अब यो कुरा स्पष्ट ढङ्गले यो हैन
जनताले पनि चासो लिनु। फेरि यो विषयमा खासै जनताले चासो लिएका छन्,
होइन, त्यो बेला त फरक परिवेशै फरक छ, होइन, फरक परिवेश छ नि त,
अहिले पनि लिएका छन्। तपाईँले हामीले जुन प्रश्न उठायौँ नि, जनताले पनि जे सेनाले गर्यो त्यसलाई स्वीकारेका छन्, प्रशंसा गरेका छन्, ताली बजाएका छन्।
यस्तो छ होइन।
राष्ट्रपतिलाई बरु त्यति चाहिँ नि विषय बनाएनन्। यति मात्र होइन, राष्ट्रपतिको फोटो पनि देखेन हेर्दाखेरि त त्यसलाई पनि खासै चाहिँ स्वीकारेनन् के जनताले, त ठिकै माने कि।
तपाईँलाई होइन खगेन्द्रजी एउटा कुरा यस्तो हो, नै यस्तो छ, ठिकै माने ठिकै मनाउने वातावरणै त्यस्तै भइराखेको छ के मान्छेलाई के हो भने सत्य कुरा तपाईँलाई मैले 99% गुण लगाएको कुरा र 1% मैले अवगुण गर्दै गएँ, त्यो अवगुण नै तपाईँले सम्झिने, त्यो कुरालाई बढी चित्रण गर्ने, बढी त्यसलाई चाहिँ प्रभावित पार्न खोज्ने, त्यही कुरालाई लगेर बढी चाहिँ माहौललाई पोल्युटेड गर्न खोज्ने त्यो परिपाटीमा हामी हुर्केका छौँ।
हस्, मैले टोकेँ।
त्यस कारणले गर्दाखेरि यो बेला कसले के बोल्यो, कसले के बोल्यो अथवा कसले कसरी यसमा रोल प्ले गर्यो भन्दा पनि यो बेला हामी सबै होइन, सबै पक्ष जो जन जिम्मेवार पक्ष छन्, जिम्मेवार पक्ष एक ठाउँमा उभिनुपर्छ र नेपाललाई अब कहिल्यै चाहिँ यस्तै खालको विध्वंस नहुने गरी राम्रो वातावरणमा सबै सुशान्ति शान्ति अवस्थामा चाहिँ समृद्धि अवस्थामा नेपाललाई ल्याउनलाई सबैले भूमिका खेल्नुपर्छ।
पार्टीहरूबाट निकास खोजिनुपर्छ, यति मात्रै हो। हस् हस्, मैले टोकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्ते।
हस्। त्यसैले आजको संवादमा कैयौँ वर्तमान परिस्थितिमा उठेका चाहिँ पाटोमा संवाद गऱ्यौँ। त्यसरी काङ्ग्रेस अब यो जटिल परिस्थितिमा कसरी अगाडि बढ्छ भन्ने पाटोमा संवाद उठायौँ र प्रश्न उठायौँ। पक्कै पनि कठिन अवस्था छ, घडी अझै यो खालको परिस्थिति बन्न सक्ने आधारहरू कैयौँ चाहिँ आउन थालेका छन्। नेताहरूको अभिव्यक्तिले गर्दाखेरि पनि कतै देश अझै योभन्दा कठिन अवस्थामा जान सक्छ कि भन्ने पाटोमा चाहिँ अब पार्टीहरू सच्चिनुपर्छ, पार्टीले संवाद चलाउनुपर्छ। पार्टी मात्रै होइन, सम्बन्ध सबै व्यक्तिहरू जो यो घटना परिघटना जोडेका छन्, जसले यो समाजलाई डोर्याउन सक्छ, ती सबै पार्टीलाई चाहिँ जोडेर संवादबाट निकास खोज्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।